ऊ विदेश जाने बेलामा उसले त्यहाँ गएर चाहे भनौँ न भाँडा माझेर होस् अथवा क्लिनिङ गरेर होस् अथवा बेसिक जब्स कुनै पनि जब गर्दाखेरि पनि ऊ सस्टेन हुन्छ। उसले त्यहाँ 70-80 घन्टा काम गरिदियो, ऊ पढाइमा बढी फोकस गर्नुभन्दा काममा बढी फोकस गर्दाखेरि उसको लाइफस्टाइल डेफिनेटली राम्रो देखिन्छ। तर म विदाउट आईईएलटिएस जाँदाको प्रब्लम्सहरू के हुन सक्ला अथवा विथ आईईएलटिएस जाँदाको फाइदा के हुन सक्ला, यो क्वेसन चाहिँ सोध्दैन स्टुडेन्ट्सले। एउटा स्टुडेन्टले आईईएलटिएस गर्यो, आईएलटिएसमा उसले केही कारणले स्कोरहरू भने जतिको स्कोर लिएर आउन सकेन, उसको तर इङ्ग्लिसमा बी प्लस छ। अब कन्सल्टेन्सीले सिकाउने पार्ट के भयो, तिम्रो बी प्लस छँदैछ नि त, तिमीले आइएल्स किन दिनु पर्यो, अथवा आइएल्समा तिम्रो 40,000 जोगिँदैछ त। जब स्टुडेन्ट विदाउट आईईएलटिएस जान्छु भनिरहेछ, उसले 140वटा युनिभर्सिटीको अप्सन त पहिले बन्द गरिदिइसक्यो, उसले त त्यही 10वटा भित्रमा जानु पर्यो। यो प्यारेन्ट्सले पनि बुझ्नुपर्ने हो। त्यही भएर काउन्सिलिङ गर्दा प्यारेन्ट्सहरू लिएर प्यारेन्ट्सलाई इन्भल्भ गराएर गऱ्यो भने प्यारेन्ट्सलाई पनि के हो थाहा हुन्छ भने। तर यहाँ प्यारेन्ट्सको अहिले स्टुडेन्ट्सहरूको के छ भने मैले बढी पढिसकेँ, मभन्दा मेरो प्यारेन्ट्सभन्दा म नै बढी एजुकेटेड छु होइन, मैले प्यारेन्ट्सलाई लानै पर्दैन भन्ने माइन्डसेटहरू पनि छ नि त। हाम्रो ह्युमन साइकोलोजी कसरी डेभलप छ भने हामी सबैलाई सजिलो कुरा चाहिएको छ, चाँडै चाहिएको छ, मेरो होस् मै जान पाए हुन्थ्यो, मेरै भिजा लाग्यो हुन्थ्यो भन्ने खालको माइन्डसेट छ। यदि मैले नै देखेको छु टिकटकमा कतिवटा कन्सल्टेन्सी जसले 1 अरब पर्सेन्ट भिसा ग्यारेन्टी भनिदिने कन्सल्टेन्सीहरू पनि हामीले देखेको छौँ। र पछि गएर अनि यसमा मलाई कसैले पनि भन्छ यो स्टुडेन्टको गल्ती कि कन्सल्टेन्सीको गल्ती, यो क्वेसन्सहरू छ क्या। स्टुडेन्ट पहिला त स्टुडेन्ट्स र प्यारेन्ट्सले नै पैसा दिन नहुने हो नि त। मैले कति स्टुडेन्टलाई भन्छु म कन्सल्टेन्सी यहीँ यहाँ त अहिले भनौँ 5,000 6,000 कन्सल्टेन्सी छ, मलाई how do you know I'm a better consultancy, मेरो क्वेसन नै त्यही हुन्छ स्टुडेन्टलाई। मैले जहिले पनि भन्ने पार्ट के हो भने लाइफमा कुनै कुराको पनि सर्टकट हुँदैन, there is no shortcut to success in life, right? तर हामी सबै सर्टकट खोजेर हिँडिरहेको छौँ। मैले पढाउने तरिकामा मैले भन्ने कुरा के हो भने लाइफमा कुनै पनि स्टुडेन्ट्स फेलियर हुँदैन, there is no failures in life. यो फेलियर कसले बनाउँछ? हामी सोसाइटीले बनाउँछौँ, समाजले बनाउँछ, प्रिन्सिपल कलेज स्कुलमा टिचरले बनाउँदिन्छ, साथीभाइले बनाउँछ, आफ्नै फ्यामिलीले पनि बनाइदिरहेको हुन्छ। तर मेरो क्वेसन कहाँबाट स्टार्ट गरिदिन्छु स्टुडेन्टलाई भने विदेश पढ्न जानु नै ठिक छ कि छैन त? अघि मलाई क्वेसन सोधेँ विदेश जानु ठिक छ कि छैन, मलाई पर्सनली सोध्यो भने one of the best decision भनिरहेको छु। तर सेम टाइम विदेश जानु ठिक छ कि छैन भनेर मैले फेरि त्यही स्टुडेन्टलाई क्वेसन सोधिरहेको छु, विदेश जानु ठिक छ कि छैन? ठिक छ सर, यस सर, त्यो क्वेसन्सहरूको एन्सर इमिडिएटली आउँछ।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु विशेष संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका लक्ष्मी तामाङ। आज हामी यस श्रृङ्खलामा वैदेशिक अध्ययनका चुनौती, अवसर र परीक्षणका आवश्यकतादेखि लिएर सही कन्सल्टेन्सी चयनसम्मका विषयमा अल्टिमेट कन्सल्टेन्सी एन्ड एडभाइजरी नेटवर्क युक्यानका सीईओ निरञ्जन पन्तसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। केन्द्रबिन्दु विशेष संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी सुरुमा युक्यान कन्सल्टेन्सीको ब्याकग्राउन्डबाटै सुरु गरौँ। अहिले बजारमा चाहिँ कन्सल्टेन्सीहरू आवश्यकताभन्दा पनि एकदमै धेरै खुलिसकेका छन्। अब यस्तो अवस्थामा चाहिँ युक्यान कन्सल्टेन्सी चाहिँ बजारमा रहेको अरू कन्सल्टेन्सीहरूभन्दा कसरी फरक छ र अब्रोड स्टडीको लागि चाहिँ स्टुडेन्टहरूले चाहिँ किन युक्यान कन्सल्टेन्सीलाई नै छान्ने होला त?
चुज गर्ने ठिक छ। अहिले बजारमा रफली एराउन्ड 4,000 5,000 कन्सल्टेन्सीहरूको फिगर छ जस्तो छ होइन, हामीले थाहा पाइरहेको उसमा। त्यसमा शिक्षा मन्त्रालयमा दर्ता भएको नम्बर्सहरू हेऱ्यो भने 700 750को हाराहारीमा मात्रै छ। त्योभन्दा बियोन्ड अलिकति प्रदेशमा दर्ता भएको छ भन्ने एउटा ऊ आउँछ। त्योभन्दा बियोन्डको कन्सल्टेन्सीहरू के हो भन्दा अब राज्यले पनि नचिनेको केसेसहरू जस्तो देखिन्छ कि, तर त्यस्तो क्या अनुगमन कसले गरिरहेको छ, त्यसलाई नियन्त्रण कसले गरिरहेको छ, अथवा तिनीहरू राज्यको व्यवस्थामा आउनुपर्ने कसरी गर्नुपर्ने भन्ने कुराहरू चाहिँ राज्यले अलिक ध्यान नदिएको जस्तो देखिन्छ। उनीहरूलाई पनि रेजिस्टर हुने अवसर दिनुपर्ने हो, लिएर आउनुपर्ने हो र त्यसभित्रमा चाहिँ कुन कन्सल्टेन्सी राम्रो र नराम्रो भन्ने कुराहरू चाहिँ राज्यले अनुगमन गरेपछि राज्यले त्यो कन्सल्टेन्सीहरूमा हरेक कन्सल्टेन्सीलाई, मैले यो बारम्बार भन्दै आइरहेको छु, हरेक कन्सल्टेन्सीलाई ग्रेडिङ र मोनिटरिङ गर्नुपर्छ। ग्रेडिङ र मोनिटरिङ गरिदिन थाल्यो भने त्यो कन्सल्टेन्सीको स्तर कस्तो छ भन्ने कुरा छुट्टिन्छ र युक्यान पनि कस्तो छ भन्ने त्यति बेला राज्यले मोनिटरिङ गर्न सुरु गर्न थाल्यो भने छुट्टिने हुन्छ। तर अहिलेको फेजमा हामी शिक्षा मन्त्रालयमा दर्ता भएर चलिरहेको कन्सल्टेन्सी हो। त्यसमा चाहिँ हाम्रो कामहरू विशेष गरेर हामीले कन्सल्टेन्सी स्टुडेन्टलाई बाहिर पठाउने मात्रै काम गर्नुभन्दा पनि स्टुडेन्ट्सलाई अवेरनेस क्रिएट गरेर उनीहरूले सबै कुरा बुझेपछि मात्रै विदेश जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ अहिलेको ट्रेन्ड के भइरहेछ भने धेरै स्टुडेन्ट्सहरू +2 पढ्ने बित्तिकै विदेश जाने र बाहिर जाने, बाहिर जाने बित्तिकै के के न डिफ्रेन्स हुन्छ जस्तो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ। त्यो इन्भाइरोमेन्टमा स्टुडेन्टले नबुझिकन बाहिर जाँदाखेरि धेरै स्टुडेन्ट्सहरूलाई भोलि उहाँ गइसकेपछि प्रब्लम्सहरू क्रिएट हुन थाल्छ होइन। त्यो सबै कुरा बुझाउनलाई हामी एज अ कन्सल्टेन्सीहरू त्यो पार्टमा हामीले बढी फोकस हामी केमा गर्छौँ, रिसर्चमा गर्छौँ। स्टुडेन्टले रिसर्च गरेर कन्ट्रीहरू कम्पेरिजन गरेर, फाइनेन्सियल कम्पेरिजन गरेर, कोर्सहरू कम्पेरिजन गरेर सबै कुरा बुझिसकेपछि बल्ल बाहिर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही भएर अरू कन्सल्टेन्सी हो भन्दा हामी के मान्यमा फरक छौँ भने हामी अलिकति रिसर्च बेस्ड कन्सल्टेन्सी हो, जसले स्टुडेन्ट्सहरूलाई धेरै कुरा बुझाएर मात्रै पठाउँछौँ। सेम टाइम हामीले पढाउने बेलामा पनि, आइएलटिएसहरू पढाउने बेलामा पनि त्यो स्टुडेन्ट्सहरूलाई यहाँ पढेर जानु मात्रै होइन कि अथवा उताबाट आइएलटिएस जाने अथवा ट्रेन्डहरू थुप्रै छ, त्यसमा चाहिँ स्टुडेन्ट्सहरू बाहिर जाने बेलामा जति प्रिपेयर भएर जान सक्छ त्यति राम्रो हुन्छ भनेर त्यसको लागि हामीले त्यही अनुसारको प्रिपरेसन्सहरू गर्ने गर्छौँ।
हजुरले भर्खरै भनिहाल्नुभयो अहिले विद्यार्थीहरू चाहिँ +2 पनि नसकिकन अब अब्रोड स्टडीको लागि भनेर एकदमै धेरै जानको लागि एकदमै एक्साइटेड हुन्छन्। अब यही केसमा कुरा गरौँ, अहिले चाहिँ लहै लहैमा पनि होइन अब विदेश जाने ट्रेन्ड एकदमै धेरै चलिरहेछ, त्यही माथि कन्सल्टेन्सीहरूले नै हो होइन विद्यार्थीहरूलाई पठाउने। अब यो विषयमा चाहिँ साँच्चै नै के लहलहैमा विद्यार्थीहरू चाहिँ अध्ययनको लागि भनेर विदेश जाने ट्रेन्ड राम्रो हो त? हजुरलाई चाहिँ के लाग्छ त?
यो हामीले यो विदेश विद्यार्थी, नेपाली विद्यार्थी किन विदेश गइरहेछ भन्ने कुराहरूलाई पहिला बुझ्नु जरुरी छ। यहाँबाट नेपाली, अधिकांश नेपालीहरू विदेश पढ्न जाने एक त नेपालको एजुकेसनको शिक्षाको जुन स्तर छ त्यति राम्रो छैन, हामीले मान्नुपर्छ। यो सरकारले हेर्नुपर्ने कुराहरू हो। एजुकेसन्सहरू बाहिरको जुन स्टडी एब्रोड, बाहिर जुन विद्यार्थीहरू बाहिर जुन लेभलको एजुकेसन्सहरू सिक्छ त्यो लेभलको यहाँ चाहिँ स्किलफुल एजुकेसन्सहरू छैन। यहाँ चाहिँ त्यो स्किल मेन पावर हामीले प्रड्युस गरेर आएको छैनौँ। हाम्रो एजुकेसन्सहरू मोर थ्योरिटिकल, स्टुडेन्टले जाने बेला पनि उनीहरूले भन्ने कुरा पनि प्र्याक्टिकल बेस्ड एजुकेसन बाहिर छ त्यही भएर म विदेश जान्छु भन्ने जुन भनाइहरू छ त्यो एउटा पार्ट छ। त्यही भएर राज्यले पहिला चाहिँ त यहाँको एजुकेसनलाई नै राम्रो बनाउन सक्यो भने एक लेभलको स्टुडेन्ट्सहरू हामी यहाँ कन्ट्रोल गर्न सक्छौँ। स्टुडेन्ट बाहिर जान विदेश जानुहुन्छ कि हुँदैन भन्ने जुन क्वेसन्सहरू आउन थाल्छ, यो क्वेसन मलाई कसैले सोध्यो भने विदेश जाने विद्यार्थीहरू पढ्न जाने one of the best decision हो लाइफमा, किनभने उनीहरूले सिक्ने कुराहरू बुझ्ने कुराहरू यहाँको एजुकेसनभन्दा फरक भएको कारणले त्यो सिक्ने कुराहरू फरक हुन्छ। तर कस्तो स्टुडेन्ट चाहिँ विदेश जानुपर्छ त? अब त्यो क्वेसन चाहिँ अलि भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू। सबै स्टुडेन्टलाई त्यो फिट हुन्छ या हुँदैन त्यो कुराहरू हामीले हेर्नुपर्छ। यहाँ धेरै प्रब्लम्सहरू कहाँनिर छ भने स्टुडेन्ट्सहरू बाहिर पढ्न जाने लहलैमा साथी गयो, हिजो एउटा साथी गएको थियो उसले आइफोन किनिसक्यो, घरमा 2 लाख रुपियाँ पठाइरहेछ, मस्ती छ यार, फ्रिडम छ होइन, डिस्को पब छ, त्यहाँ गएपछि लाइफ फरक बन्छ भन्ने हो। टेक्निकल्ली अब हामीले अर्को पार्ट पनि के हेर्नुपर्छ नि, हामी नेपालीहरू एज अ नेपालीहरू हामी सबै हाई क्लास फ्यामिलीको मेम्बर होइन, हाम्रो मिडल क्लास छ, लोवर क्लासहरू छ। तर एक लेभलको स्टुडेन्ट्सहरू जो बाहिर जान्छ उनीहरूले देख्ने पार्टमा अब यसलाई कसरी डिफ्रेन्स आउँछ र काउन्सिलिङमा हामीले गरिरहेको अधिकांश कन्सल्टेन्सीहरूबाट स्टुडेन्ट गइरहेको यो फ्लो केमा गइरहेको छ भने विदेश जान चाहिँ राम्रो हो भनेर भन्दा हो, अस्ति भर्खर हामीले यतिजना स्टुडेन्ट पठाइदिइसक्यौँ, उसले त घरमा पैसा पठाइरहेछ, उसले त यत्रो गरिसक्यो, यो प्रलोभनमा धेरै स्टुडेन्टले देखिरहेछ। र त्यो सेम पार्ट उसले साथीलाई कल गर्दाखेरि पनि उसको साथीले दुःख पाइराख्यो भने पनि ए नआइज यहाँ त गाह्रो छ भन्यो भने पनि आफू त्यहाँ बसिरहेछ, मलाई चाहिँ नआइज भनेर भन्छ भन्ने माइन्डसेट लिइसक्छ कि स्टुडेन्टले। किनभने यहाँ दिएको इन्फर्मेसनहरू हामीले के आधारमा दिइरहेछौँ भने बाहिर जाँदा राम्रो हुन्छ भन्ने। अब यसको टेक्निकल हाम्रो अब युक्यानले काम गर्ने तरिका र अब मोस्ट अफ the कन्सल्टेन्सीहरू हाम्रो डिफ्रेन्स पनि यहाँनिर आउँछ। अब हामीले एउटा टेक्निकली एउटा स्टुडेन्ट +2 पढेको बच्चाले विदेश जाने बेलामा काम पाउँछ कि पाउँदैन भन्दा काम पाउँछ, उसले बेसिक उसमा यहाँ के काम पाइरहेछ कि छैन भन्दा यहाँ केही काम पाइरहेको छैन। ऊ विदेश जाने बेलामा उसले त्यहाँ गएर चाहे भनौँ न भाँडा माझेर होस् अथवा क्लिनिङ गरेर होस् अथवा बेसिक जब्स कुनै पनि जब गर्दाखेरि पनि ऊ सस्टेन हुन्छ। उसले त्यहाँ 70-80 घन्टा काम गरिदियो, ऊ पढाइमा बढी फोकस गर्नुभन्दा काममा बढी फोकस गर्दाखेरि उसको लाइफस्टाइल डेफिनेटली राम्रो देखिन्छ। उसले पैसा कमायो, घरमा 2-4 लाख रुपियाँ पठाइदिइसक्यो, आइफोन किनिसक्यो, उसको स्तर बढेको देखिन्छ। र त्यो पार्टलाई हेर्दाखेरि हामी विदेश जानु ठिक छ कि छैन भन्यो भने अफकोर्स बेटर, उसले त राम्रो गरिसक्यो होइन, उसको लाइफस्टाइल बेटर छ। तर त्यसको अर्को कन्सिक्वेन्सेस छ र अर्को पार्ट पनि छ, जुन स्टुडेन्टलाई हामीले यहाँ राम्रो काउन्सिलिङ गर्न सकेर ऊ त्यो 2 वर्ष 3 वर्ष 4 वर्ष पढ्ने बेलामा एकदमै राम्रो मेहनत गरेर पढिदिएको भए त्यो 4 वर्षपछि ऊ लाइफभरि 35-40 वर्ष रिटायर नहुने बेलासम्म ऊ कुर्सीमा बसेर काम गर्ने दिन आउँथ्यो भने ऊ बेसिक जबमा जाँदाखेरि ऊ त्यहाँ बस्ने बाटोहरू छ, र उसले आफूले के खोज्न थाल्छ भने ऊ त्यहाँ सस्टेन हुने कसरी गर्ने, ऊ पिआर कसरी लिने भन्नेतिरतिर बढी दिमाग लाउन थाल्छ। किनभने उसलाई भोलि फर्केर आउँदाखेरि पनि उसँग स्किल सेट छैन, उसले पढ्न क्लासमा गएको होइन, उसको एसाइनमेन्ट च्याट जिपिटी र अरू साथीहरूले गरेको कपी पेस्ट गरेको आधारमा उसले एसाइनमेन्ट गरेर डिग्री पास गरिरहेको छ। तर त्यो गर्दाखेरि उसले आफ्नो स्किल सेट नहुँदाखेरि ऊ नेपाल फर्केर आउने आधारहरू पनि बन्द हुँदै जान्छ। र त्यही भएर हामीले यहाँबाट सिकाउने बेलामा चाहिँ राम्रो एजुकेसन लिन 2, 3, 4 वर्ष यो प्यारेन्ट्सले पनि बुझ्नुपर्ने हो। त्यही भएर काउन्सिलिङ गर्दा प्यारेन्ट्सहरू लिएर प्यारेन्ट्सलाई इन्भल्भ गराएर गऱ्यो भने प्यारेन्ट्सलाई पनि के हो थाहा हुन्छ भने बच्चालाई पठाउने बित्तिकै पैसा पठाउनुपर्छ, उनीहरू त पैसा पठाउनलाई मात्र मैले बच्चालाई पठाएको भन्दा पनि राम्रो एजुकेसन लिएर 2, 3, 4 वर्ष चाहिँ उसलाई गाह्रो हुनसक्छ, पैसा पठाउन नसक्ला घरमा, तर त्यो 4 वर्षको एजुकेसनपछि उसले राम्रो एउटा स्तर, एउटा जीवन स्तर पनि राम्रो बनाउँछ। ऊ नेपाल भोलि फर्केर आयो भने पनि त्यही लेभलको स्किल सेटहरू लिएर नेपालमा फर्किन्छ भन्ने माइन्डसेटमा चाहिँ हामीले विद्यार्थी बाहिर पठाउनु पर्ने। तर अहिले भइरहेको ट्रेन्ड चाहिँ स्लाइटली उल्टो भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हजुरले भर्खर पनि भनिहाल्नुभयो स्टुडेन्टहरूको लागि चाहिँ अब कन्सल्टेन्ट लिने बेलामा नै, सुरुमा परामर्श लिने बेलामा नै अब परिवार सहभागी हुनुपर्छ भनेर। त्यसो भए वैदेशिक अध्ययनमा जानुभन्दा अगाडि परिवारले आफैले गएर परामर्शमा सहभागी हुँदा अथवा परिवारको सहभागिताले चाहिँ कस्तो प्रभाव पार्छ अथवा के फरक हुन्छ त हजुरको विचारमा?
अब धेरै स्टुडेन्ट्सहरू बाहिर पढ्न जाने बेलामा प्रब्लम कहाँनिर छ हाम्रो सोसाइटीमा पनि, +2 पढ्ने बित्तिकै तैँले बुझ्ने भइसकिस्, त चाहिँ अब आफै गएर बुझ, अनि त्यसपछि विदेश जान तैँले गर्न सकिहाल्छ, सिक्नु पनि पर्यो नि भन्ने खालको माइन्डसेटहरू प्यारेन्ट्सबाट आउन थाल्छ। तर एउटा बच्चाले उसको फाइनेन्सियल, उसको फ्यामिलीको फाइनेन्सियल कन्डिसन के छ भन्ने कुराहरू त्यो बच्चाले बुझ्ने अथवा बुझिसकेको हुँदैन, राइट? त्यति बेला चाहिँ काउन्सिलिङ गर्ने बेलामा चाहिँ एक्सपेक्टेसनकै कुरा गरौँ, एउटा फ्यामिलीको एक्सपेक्टेसन के हुन्छ, ऊ विदेश गइसकेपछि घरमा पैसा पठाउन सक्ला भन्ने हो। तर राम्रो पढ्दाखेरि उसले पैसा पठाउन नसक्ने पनि त दिन हुनसक्छ, अथवा फ्यामिलीले यहाँबाट पैसा पठाउनु पर्ने दिन पनि हुनसक्छ। यो दुइटै पार्टहरूलाई फ्यामिलीको इन्भल्भमेन्ट नै नहुँदाखेरि त्यो एक्सपेक्टेसनमा छोराले गयो उताबाट पैसा पठाउन सकिहाल्छ, छोरीले पठाउन सकिहाल्छ भन्ने माइन्डसेटले गइदियो भने भोलि त्यसको दुर्घटना नराम्रो हुनसक्छ। त्यही भएर यो सुरुको इनिसियल स्टेजमै प्यारेन्ट्सहरू इन्भल्भ भएर प्यारेन्ट्सहरूले कन्सल्टेन्सी, र अर्को पार्ट पनि भोलि कन्सल्टेन्सीले ठगिरहेछ अथवा कसैले ठगिरहेको जुन सुनिरहेको छ, बारम्बार सुनिन्छ कन्सल्टेन्सीले ठग्यो रे, यसले यस्तो गर्यो रे, भनौँ न दुःख पायो रे, स्टुडेन्टले गाह्रो भयो रे। त्यो प्यारेन्ट्स त्यति बेला नै इन्भल्भ भइदिएको भए त्यति बेला त्यो प्यारेन्ट्सलाई के थाहा हुन्थ्यो भने कुनै पनि भनौँ न त्यो स्टुडेन्टले पत्ता लगाउन नसकेको कुरा होला, व्यवहारिक रूपमा प्यारेन्ट्सहरू ल शिक्षित हुनु भएन त्यो पनि म मान्न तयार, तर उहाँलाई धेरै कुरा व्यवहारले सिकाइदिइसकेको हुन्छ, जुन व्यवहारले गर्दाखेरि यो कन्सल्टेन्सी चाहिँ ठिक छ र छैन भन्ने छुट्याउने एउटा आधार चाहिँ उहाँहरूसँग त्यो बच्चाभन्दा बढी हुनसक्छ। तर यहाँ प्यारेन्ट्सको अहिले स्टुडेन्ट्सहरूको के छ भने मैले बढी पढिसकेँ, मभन्दा मेरो प्यारेन्ट्सभन्दा म नै बढी एजुकेटेड छु होइन, मैले प्यारेन्ट्सलाई लानै पर्दैन भन्ने माइन्डसेटहरू पनि छ नि त। त्यो माइन्डसेटले गर्दाखेरि स्टुडेन्टले दुःख पाउँछ पछि गएर। र यहाँ पनि मैले भन्ने नै के हो भने भोलि कुनै पनि प्रब्लम्सहरू आउँदाखेरि स्टुडेन्ट त बाहिर हुन्छ, उसलाई त त्यो कन्सल्टेन्सी यहाँ हो, उसले लोकेसन राम्रोसँग भन्न सक्ला, प्यारेन्ट्सले लोकेसन पत्ता लगाउन नसक्नु होला, तर त्योभन्दा पहिल्यै गएर कन्सल्टेन्सी भिजिट गरिदिएको भए भोलि त्यस्तो कुनै पनि अप्ठ्यारो आइसक्दाखेरि अथवा कुनै सल्लाह सुझाव फर्दर पढ्न राम्रै कुराको लागि पनि चाहिँदा पनि त प्यारेन्ट्सहरू त्यो कन्सल्टेन्सीमा आउने आधारहरू हुन्छ, चिनिने हुन्छ, त्यो व्यवहार बनिरहेको हुन्छ। र यो पार्टहरू चाहिँ नेपालको धेरै प्यारेन्ट्स र स्टुडेन्ट्सहरूमा यो कल्चर चाहिँ देखिँदैन। र हामीले प्यारेन्ट्सलाई इन्भल्भ गराऊ, लिएर आऊ भन्न थाल्यो भने कति स्टुडेन्ट्सहरू त प्यारेन्ट्स ल्याउनु होइन कि आफै पनि आउनु बन्द गरिदिनुहुन्छ। सो यो पार्टहरू चाहिँ अलिकता स्टुडेन्ट्स र प्यारेन्ट्सलाई अवेरनेस चाहिँ चाहिन्छ हाम्रो सोसाइटीमा चाहिँ।
हजुरले निकै राम्रो कुरा गर्नुभयो। परिवारले आफैले गएर गर्दाखेरि चाहिँ नराम्रो कुरा मात्रै होइन तर राम्रै कुरामा पनि सहभागिता हुँदाखेरि चाहिँ धेरै फरक पार्छ। त्यसो भए परिवारले नै गएर अब परामर्श लिँदा पनि अहिले त बजारमा एकदमै धेरै आइरहेछ, हरेक कन्सल्टेन्सीले आफूले आफूलाई राम्रो भनेर हामीले अप्लाई गरेको स्टुडेन्टको 100% भिजा लाग्छ भनेर सबैले दाबी गरिरहेका छन्। अब यस्तो अवस्थामा चाहिँ अब परिवार अथवा अभिभावक र विद्यार्थीहरूले सही र राम्रो कन्सल्टेन्सी चाहिँ कसरी छान्ने त, के के पार्टहरू चाहिँ विद्यार्थीहरूले ध्यान दिनुपर्छ त, त्यो पनि हजुरले बताइदिनुहुन्छ कि?
हामीले अलिकति बुझ्नुपर्ने के हो भने यो ब्याक कुरा सबै कुरा केमा आउँछ भने ह्युमन साइकोलोजीमा आउँछ।
ओके,
हाम्रो ह्युमन साइकोलोजी कसरी डेभलप छ भने हामी सबैलाई सजिलो कुरा चाहिएको छ, चाँडै चाहिएको छ, मेरो होस् मै जान पाए हुन्थ्यो, मेरै भिजा लाग्यो हुन्थ्यो भन्ने खालको माइन्डसेट छ। र त्यसमा सँगसँगै फेरि अर्को पाटो छ जसले रङ मार्केटिङहरू गरिरहेको छ बजारमा, जसले जस्तो तपाईँले अघि भने 100% भिसा ग्यारेन्टी, भिसा ग्यारेन्टी हुँदैन, कुनै पनि कन्सल्टेन्सीले भिसा ग्यारेन्टी गर्नै मिल्दैन।
त्यो उनीहरूले घरमा दिएर अथवा उसले आफैले अफिसबाट भिजा ग्रान्ट गर्ने त होइन नि। यो त एम्बेसीले, इमिग्रेसनले दिने पार्टहरू हो भने त्यो भिजा ग्यारेन्टी भन्ने उसको सक्सेस रेटको कुरा गर्न सक्ला, तर भिजा ग्यारेन्टी भन्ने हुँदैन, राइट। तर यहाँ प्रलोभन के हुन्छ भने स्टुडेन्टलाई कसैले आएर मलाई यदि मैले नै देखेको छु टिकटकमा कतिवटा कन्सल्टेन्सी जसले 1 अरब पर्सेन्ट भिजा ग्यारेन्टी भनिदिने कन्सल्टेन्सीहरू पनि हामीले देखेको छौँ। हो, त्यस्तो कन्सल्टेन्सीहरूबाट त्यो खालको दिइरहेको छ भने उनीहरूले सोध्नुपर्ने क्वेसन हो, तपाईँले भिजा ग्यारेन्टी कसरी गर्नुहुन्छ भनेर प्यारेन्ट्सले सोध्नुपर्ने क्वेसन्सहरू हो यो। तर हामीलाई एज अ स्टुडेन्टलाई अथवा प्यारेन्ट्सलाई के फिल भइरहेछ भने ए यहाँ त भिजा ग्यारेन्टी भनेको छ होइन। र धेरै स्टुडेन्ट्सहरू फस्ने पनि जहाँ पैसाको इन्भल्भमेन्ट हुन्छ, कन्सल्टेन्सीले पैसा लिनु नहुनुपर्ने हो, कुनै पनि पैसाको कारोबारहरू युनिभर्सिटी कलेजहरूमा हुने कारोबारहरू ब्याङ्किङ च्यानल थ्रु हुनुपर्ने हो। तर यहाँ त्यो लोभमा ट्युसन फी पनि स्टुडेन्टले कन्सल्टेन्सीलाई बुझाइदिने, अरू पैसाहरू पनि सर्भिस चार्ज भन्दै पैसा उठाउने, अरू डकुमेन्टेसन चार्ज भनेर भन्ने हो। त्यस्तो कल्चर देख्ने बित्तिकै अवेरनेस पहिले नै हुनुपर्ने हो। र पछि गएर अनि यसमा मलाई कसैले पनि भन्छ यो स्टुडेन्टको गल्ती कि कन्सल्टेन्सीको गल्ती, यो क्वेसन्सहरू छ क्या। स्टुडेन्ट पहिला त स्टुडेन्ट्स र प्यारेन्ट्सले नै पैसा दिनु नहुने हो नि त। फसिसकेपछि नफस्दा र उनीहरूको काम बनिदियो भने चाहिँ त्यो consultancy one of the best consultancy बन्न थाल्यो उनीहरूलाई, रिगार्डलेस उसले गरेको काम ठिक थिएन, हिजो गलतै गरेको भए पनि one of the best consultancy भन्न थाल्छ। तर त्यही कुरामा प्रब्लम आउन थालिसकेपछि फेरि यो चोर र फटा भनेर त्यसपछि अनि यो पनि पुलिस केसदेखि लिएर अन्य केसहरू हुन थाल्छ। यो अवेरनेस प्यारेन्ट्सले नै हामीले यसरी पैसा दिनु हुँदैन, यसरी कन्सल्टेन्सीले पनि ठग्न सक्ला, त्यहाँ रेजिस्टर कम्पनी हो कि होइन, यो मन्त्रालयमा दर्ता छ कि छैन, यो पार्टहरू त स्टुडेन्ट्सले बुझ्नुपर्ने होइन र होइन। स्टुडेन्ट मैले कति स्टुडेन्टलाई भन्छु, म कन्सल्टेन्सी आएँ यहाँ त अहिले भनौँ 5000 6000 कन्सल्टेन्सी छ, मलाई how do you know I'm a better consultancy, मेरो क्वेसन नै त्यही हुन्छ स्टुडेन्टलाई। यहाँ त 5000 छ, have you done your research, म राम्रो छु कि छैन, म मन्त्रालयमा दर्ता कि छैन। आएर कुनै स्टुडेन्टले तपाईँ रेजिस्टर्ड कम्पनी हो कि होइन, तपाईँ मन्त्रालयमा दर्ता छ कि छैन भनेर त आजसम्म मलाई कुनै स्टुडेन्टले आएर सोधेको छैन, प्यारेन्ट्सले आएर सोधेको छैन। तर गर्नुपर्ने त हो नि त यो त होइन। राज्यले दिनुपर्नेमा लिस्ट अफ यो कन्सल्टेन्सीहरू को को दर्ता छ भनेर निकालिरहेछ, त्यसमा खोज गर्नुपर्ने हो, हेर्नुपर्ने हो। र आइसकेपछि पनि तपाईँहरू कस्तो खालको कन्सल्टेन्सी, तपाईँले रेजिस्टर छ कि छैन, तपाईँको यदि चित्त बुझेन, उसले भनेको कुरामा शङ्का लागिरहेछ भने तपाईँले मलाई त्यो सर्टिफिकेट देखाइदिन सक्नुहुन्छ सम्म भन्ने प्यारेन्ट्स र स्टुडेन्टको अधिकारको कुरा हो नि त। तर यहाँ प्रब्लम कहाँनिर छ भने यही अवेरनेस नहुँदाखेरि स्टुडेन्टलाई सजिलो खोज्दाखेरि, मैले जहिले पनि भन्ने पार्ट के हो भने लाइफमा कुनै कुराको पनि सर्टकट हुँदैन, there is no shortcut to success in life, right. तर हामी सबै सर्टकट खोजेर हिँडिरहेको छौँ र कन्सल्टेन्सीले कसैले पनि सजिलो बाटो देखाइदिने बित्तिकैमा त्यही हुन्छ कि भन्ने आधारमा गएर स्टुडेन्टले पैसा फसाइदिन्छ। हो, यो पार्टहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। यसमा अवेरनेस मैले भने नि यो सबै कुरा कहाँनिर आउँछ भने यो पब्लिक अवेरनेस कुराहरू हो होइन। हामीले अहिले दिइरहेको इन्टरभ्यूले पनि केही न केही प्यारेन्ट्सहरूलाई डिफ्रेन्स गर्ला होइन। यो स्टुडेन्ट्सहरूको कुनै पनि स्टुडेन्ट्स र प्यारेन्ट्सहरू गएर भनौँ न यत्तिकै हावातालमा होइन यो गफ दिन्छ यो दिन्छ भन्दा पनि जेन्युन कुरा के हो, रिसर्च गरेर कुन कन्सल्टेन्सीले के भनिरहेको छ त्यो जति रिसर्च गर्न थाल्यो त्यो स्टुडेन्ट्सले त्यति नै बेटर अन्डरस्ट्यान्डिङ हुन थाल्छ, त्यसपछि छुट्याउन थाल्छ होइन। मैले एउटा कुरा भनिरहेको होला, अर्कोले कम्प्लिटली डिफ्रेन्ट कुरा भनिरहेको होला, ऊ राइट कि म राइट त भन्दा यसको त रिसर्च गरेपछि बल्ल थाहा हुन्छ को राइट भनेर हो। त्यही भएर रिसर्च चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हुन्छ,
ओके, भनेपछि हजुरको विचारमा कुनै पनि कन्सल्टेन्सी छान्नुभन्दा अगाडि चाहिँ विद्यार्थीले आफैले त्यो कन्सल्टेन्सीको बारेमा अध्ययन गरेर उसको बारेमा आफैले विचार गरेर थोरै रिसर्च भए पनि गर्नुपर्छ भन्ने भयो।
गर्नुपर्छ।
ओके, हामी नेक्स्ट क्वेसनमा जाउँ। अब अहिले चाहिँ के हुन्छ भने एब्रोड स्टडीमा जानको लागि चाहिँ आइएल्स, पिटी लगायतका यो विभिन्न विषयहरू छ नि, यो चाहिँ पास गर्नुपर्छ भन्ने एउटा छ। अब कति कन्सल्टेन्सीहरूले चाहिँ अब त्यो चाहिँ अब टिकटकहरूतिर मैले भने सामाजिक सञ्जालमा एकदमै आइरहेको हुन्छ क्या, बजारमा के भनेर हुन्छ भने आइएल्स र पिटी नगरिकन हाम्रोबाट चाहिँ 100% भिजा लगाइदिन्छौँ, त्यो आवश्यक नै पर्दैन, विद्यार्थीहरूले चाहिँ विद्यार्थीको एकाडेमिक लेभल चाहिँ आवश्यक हुँदैन, जस्तो स्टुडेन्टलाई पनि हामी पठाइदिन्छौँ भन्ने खालको एउटा प्रचार पनि गरिरहेका हुन्छन्। के साँच्चै नै अब आइएल्स र पिटी नगरिकन बाहिर जान सकिन्छ अथवा यो चाहिँ अनिवार्य नै हो त?
ओके, यो चाहिँ केसेसहरू अहिले धेरै नै बजारमा आइरहेको स्टडी इन युके को केसमा छ।
Okay,
Study in UK without IELTS PTE भनेर धेरै कन्सल्टेन्सीहरूबाट यो खालको एड्सहरू गइरहेको छ र टिकटकमा पनि तपाईँले भने जस्तै सामाजिक सञ्जालहरूमा हरेकले study in UK without IELTS PTE भनिरहेछ।
हजुर हजुर हजुर
स्टुडेन्ट मैले फेरि यसमा पनि ब्याक गर्छु, युनिभर्सिटी कलेजले एक्सेप्ट गरिरहेछ विदाउट आइएलटिएस पिटी, सर्टेन ग्रेड्स हुँदासम्म उसले एक्सेप्ट गरिरहेछ, यो फ्याक्ट नै हो।
त्यसपछि आउँछ कन्सल्टेन्सीले पनि युनिभर्सिटी कलेजले एक्सेप्ट गरिरहेछ, तिमीले किन आइएल्स र पिटी गर्ने भनेर बुझाइरहेको छ। स्टुडेन्ट पनि सर मेरो आइएल्स मेरो एकाडेमिकली यति पर्सेन्टेज छ, यति जिपिए छ, मैले किन आइएल्स र पिटी गर्नु पर्यो त, नगरिकन जान मिल्दो रहेछ त भन्ने यो तिनवटा फ्रेक्सन्सहरू छ। अब यो फेजमा के हो भने स्टुडेन्टले कहिले पनि विदाउट आइएल्स र पिटी जाँदाखेरि मेरो त छ, युनिभर्सिटीले पनि एक्सेप्ट गरिरहेछ, तर म विदाउट आइएल्टिएस जाँदाको प्रब्लम्सहरू के हुनसक्ला अथवा विथ आइएल्टिएस जाँदाखेरिको फाइदा के हुनसक्ला, यो क्वेसन चाहिँ सोध्दैन स्टुडेन्ट्सले, राइट। तर उसलाई चाहिएको के हो, फेरि अघि मैले भने ह्युमन साइकोलोजी के हो, हामीलाई सजिलो चाहिएको छ। एउटा स्टुडेन्टले आइएल्टिएस गर्यो, आइएल्टिएसमा उसले केही कारणले स्कोरहरू भने जतिको स्कोर लिएर आउन सकेन, उसको तर इङ्ग्लिसमा बी प्लस छ। अब कन्सल्टेन्सीले सिकाउने पार्ट के भयो, तिम्रो बी प्लस छँदैछ नि त, तिमीले आइएल्स किन दिनु पर्यो, अथवा आइएल्समा तिम्रो 40,000 जोगिँदैछ त होइन, इक्जाम दिने बेलामा 40,000 जोगिन्छ, तिमीले यो पैसा किन खर्च गर्ने, यहाँ चाँडै पनि हुन्छ, 1.5 महिना पढ्न पनि टाइम लागेन, यहाँबाट जान सर्टकट पनि भयो, सजिलो पनि छ, एक्सेप्ट युनिभर्सिटीले एक्सेप्ट गरिरहेको पनि छ, तिमीलाई यो पार्ट किन गर्ने भन्ने क्वेसन आउँछ। अब स्टुडेन्टले सोध्नुपर्ने क्वेसन के थियो त, यो राइट हो कि होइन, मेरो लागि यो ठिक हो कि होइन भन्ने स्टुडेन्टले सोध्नु पर्यो। यसको कन्सिक्वेन्सेसहरू के के छ त, यो क्वेसन स्टुडेन्टले सोध्नुपर्ने हो। यो सेम एड तपाईँले भने जस्तो सामाजिक सञ्जालमा सबै कन्सल्टेन्सीले गरिरहेको छ त, हामीलाई गर्न कसैले रोकेको त छैन त। तर हामी त्यो एडहरू आजको दिनसम्म एउटा पनि ad without IELTS study in UK अथवा कहीँ पनि उता एउटा पनि एड हालेको छैनौँ। त्यो भनेको के हो भने समाज सुधार्न छ भने पहिला आफूबाट स्टार्ट गर्नु पर्यो। हामीले गर्ने पार्टहरूमा यो जुन विदाउट आइएल्टिएसको कुराहरू छ, यसको कन्सिक्वेन्सेसहरू छ। स्टुडेन्ट बाहिर पढ्न जाने बेलामा विदाउट आइएल्टिएस स्टुडेन्ट्स कुनै पनि स्टुडेन्ट कन्सल्टेन्सीमा गइरहेछ र उसले आइएल्समा 5.5 स्कोर गरेन, अब नगर्दाखेरि उसलाई विदाउट आइएल्टिएस राखेको यसको कन्सिक्वेन्सेस कहाँ कहाँ आउँछ त, ऊ कहाँ जाँदैछ, ऊ नेपाल र इन्डिया पढ्न गइरहेको होइन, ऊ विदेश पढ्न गएको, उसलाई इङ्ग्लिसको त्यो ल्याङ्ग्वेजको त्यसको त्यतिकै ज्ञान चाहिएको हुन्छ, नलेज चाहिएको हुन्छ। अनि मेरो क्वेसन कहाँ हुन्छ स्टुडेन्टलाई भने, यदि तिमी इङ्ग्लिसमा एकदमै राम्रो छौ, तिमीलाई इङ्ग्लिसमा अहिले जहाँ दिँदाखेरि पनि आइएल्समा 7 आउँछ, त्यो हुँदाखेरि पनि तिमीले मलाई सोध्नु पर्यो विदाउट आइएल्टिएस जाँदाको कन्सिक्वेन्सेस के हुनुपर्छ भनेर। युकेमा लगभग 150वटा युनिभर्सिटी होला, त्यसमध्येमा 7, 8, 10वटा कन्सल्टेन्सीले विदाउट आइएल्टिएसको अप्सन दिइरहेछ। जब स्टुडेन्ट विदाउट आइएल्टिएस जान्छु भनिरहेछ, उसले 140वटा युनिभर्सिटीको अप्सन त पहिले बन्द गरिदिइसक्यो, उसले त त्यही 10वटा भित्रमा जानु पर्यो। त्यो भित्रमा जाँदा पनि त्यो युनिभर्सिटी कस्तो खालको युनिभर्सिटी, युकेमा युनिभर्सिटी छ भन्दैमा सबै युनिभर्सिटी राम्रो युनिभर्सिटी छैन नि त। त्यहाँ पनि सेटेलाइट क्याम्पसहरू खोलिरहेको छ, सर्टेन युनिभर्सिटीको सेटेलाइट क्याम्पस छ, त्यो हामी पनि काम गर्छौँ होइन, गर्नु पर्यो। हाम्रो कुनै एउटा मेन क्याम्पसको कन्ट्र्याक्ट हुँदाखेरि अर्को सेटेलाइट क्याम्पसको पनि भइरहेको हुन्छ। तर स्टुडेन्टले त्यो म कस्तो खालको क्याम्पस जाँदैछु, त्यो आइएल्स गर्दाखेरि कुन ठाउँमा म पुग्ने हो, म कस्तो खालको कलेजमा जान्छु, ट्युसन फी कति पर्छ। अब मानौ सेम रेन्जको युनिभर्सिटी अथवा यो ट्युसन फीको रेन्जमा 13,000 पाउन्डको युनिभर्सिटी एउटा छ, उसले विदाउट आइएल्टिएस गरिरहेको छ। सेम 13,000 रेन्जको अर्को युनिभर्सिटी छ, उसले विथ आइएल्स भनेको छ, तर ऱ्याङ्किङमा यो र यो युनिभर्सिटीमा यो धेरै माथि छ भने उसले त त्यो मिस आउट गरिसक्यो त। अथवा उसले 1,000 पाउन्ड मात्रै स्कलरसिप पाइदियो भने पनि आजको दिनमा 1,80,000 90,000को डिफ्रेन्स आउँछ। त्यो 40,000 आइएल्टिएस पढ्दाखेरि 1,80,000 90,000 जोगाइरहेको हुन्थ्यो त्यो स्टुडेन्ट्सले, ऊ राम्रो युनिभर्सिटी गएर जोगाइरहेको हुन्थ्यो भने यहाँ विदाउट आइएल्टिएस जानेको केसहरूमा ऊ राम्रो युनिभर्सिटी गइरहेको छैन, उसले पाउने युनिभर्सिटी उसले पाउने फेसिलिटिजहरू राम्रो हुँदैन। त्यही भएर कन्सिक्वेन्सेस चाहिँ बुझ्नु पर्यो स्टुडेन्टलाई। मैले खोजिरहेको राम्रै युनिभर्सिटी हो, त्यसले पनि वेभर दिइरहेछ, मेरो एकाडेमिक पनि राम्रो छ, it's fine, त्यो जसरी गए पनि हुन्छ। तर यहाँबाट एउटा इमिग्रेसनको इन्टरभ्यू आयो भने त्यो स्टुडेन्टले इन्टरभ्यू क्लियर गर्न सक्दैन, पहिला त प्रब्लम त्यही छ। त्यसपछि पनि ल इमिग्रेसनको इन्टरभ्यू आइदिएन, उसको भिजा आयो, ऊ त्यसपछि गएर बोर्डर कन्ट्रोल भन्ने जुन इमिग्रेसन्सहरू त्यहाँ हुन्छ त्यो बोर्डर कन्ट्रोलमा पनि क्वेसन सोध्छ। त्यो क्वेसन सोध्ने बेलामा पनि स्टुडेन्ट्सहरूलाई यदि एन्सर दिन सकेन भने त्यो स्टुडेन्टको फेरि भिजा रिफ्युजल त्यति बेला पनि हुनसक्छ, त्यहीँबाट रिपोर्ट हुनु पनि सक्छ। यही केसहरू 2022को केसहरू छ, रफली अराउन्ड 140-47 कति स्टुडेन्ट्सहरू युकेको बोर्डरबाट नेपालमा डिपोर्ट भएको केस छ। स्टुडेन्ट्सहरू इङ्ग्लिस बोल्न जानेन, उनीहरूले त्यहाँ कम्युनिकेसन्सको उहरू राम्रोसँग बुझाउन जानेन, यसको कन्सिक्वेन्सेसहरू त हुँदो रहेछ त। त्यही भएर स्टुडेन्टले बाहिर जाने बेला यो मात्रै होइन, फेरि यो इमिग्रेसन र बोर्डरको मात्रै कुरा होइन, स्टुडेन्ट त्यहाँ ल्यान्ड भइसकेपछि पनि त्यसपछि उसले जब खोज्नुपर्छ, उसले क्लासमा पढ्नुपर्छ, एजुकेसन सिस्टम नै फरक छ। बाहिर पढ्ने बेलामा कुनै पनि यो हामीले पठाउने कन्ट्रीहरूमा यो 4-5वटा इङ्ग्लिस स्पिकिङ राम्रो कन्ट्रीहरूमा पठाउँदा उसले एकाडेमिकली ऊ अगाडि गएर क्लासमा उभिएर बोल्नुपर्छ, उसको एसाइनमेन्ट गर्ने पढाउने तरिकाहरू नै त्यसको प्रेजेन्टेसन्सहरूबाट हुन्छ। तर यहाँ नै हामी इङ्ग्लिस पढ्नु पर्दैन, गर्नु पर्दैन, तिमीले बोल्न सक्दैनौ, पर्दैन भनेर पठाइदिएको स्टुडेन्ट्स भोलि क्लासमा सक्सेस कसरी हुन्छ त? अनि उसको आधार के हुन्छ, उसले पनि सर्टकट खोज्नु थाल्छ। उसले कसैको एसाइनमेन्ट कपी पेस्ट गर्ने, कतैबाट अरूतिरबाट त्यो एसाइनमेन्ट बुझाएर पास हुने बाटो मात्रै खोज्छ, तर उसले स्किल सेटहरू फेरि लर्न गर्नु हुँदैन। त्यसको इम्प्याक्टहरू गएर भोलि स्टुडेन्टलाई नै हुने हो। त्यही भएर यो नो आइएल्सको जति बजारमा छ यो ट्रेन्ड नै गलत हो, होइन? यसलाई ठिक छ, विदाउट आइएल्टिएसको कोही स्टुडेन्ट्स राम्रो हुँदाहुँदै उसलाई विदाउट आइएल्टिएस चाहिरहेछ भने एउटा अर्को पार्ट हुनसक्छ, तर हामीले नै प्रमोट गरेर यो कन्सल्टेन्सीहरूबाट विदाउट आइएल्टिएस गरेर त्यसलाई नै फोकस गरेर स्टुडेन्ट विथड्र गर्ने, जिपिए लो भयो हो, लो भएको स्टुडेन्ट जान पाइन्छ कि पाइँदैन भन्दा मेरो हिसाबले उनीहरूलाई बन्देज हुनुपर्ने होइन नि, उनीहरूले जानै नपाउने, लो भएको स्टुडेन्ट्सहरू सबै बिग्रेर ऊ भनेको होइन, तर यिनीहरूलाई सिकाएर झन् लो भएको स्टुडेन्टलाई एक्स्ट्रा सपोर्ट दिएर उनीहरूलाई क्यापेबल बनाएर पठाउनुको सट्टा हामी झन् सजिलो बाटो खोजेर पठाइदिन्छौँ, जुनले फेरि अन्तिममा गएर उनीहरूलाई नै प्रब्लम क्रिएट गर्छ। त्यही भएर यो ट्रेन्डहरू चाहिँ गलत भइरहेछ।
ओके, भर्खर हजुरले पनि भन्नु भइहाल्यो कमजोर विद्यार्थीकै कुरामा चाहिँ बजारमा कति कन्सल्टेन्सीहरूले चाहिँ शैक्षिक हिसाबले पनि अब निकै कमजोर भएको स्टुडेन्टहरू जसले चाहिँ अब बी पनि ल्याएका हुँदैनन् होइन, कमजोर भन्न त मिल्दैन तर पनि त्यस्तो बेस्ट पनि होइन नि, त्यस्तो शैक्षिक हिसाबले पनि कमजोर भएको विद्यार्थीहरू पनि जस्तो लेभलको एकाडेमिक लेभलको स्टुडेन्टलाई पनि हामी चाहिँ जसरी पनि पठाउन सक्छौँ, त्यस्तो धेरै हार्डवर्क पनि गर्नु पर्दैन भनेर टाइपको प्रचारहरू गरिरहेको हुन्छ। साँच्चै नै वैदेशिक अध्ययनमा जाँदा चाहिँ विद्यार्थीको अब एकाडेमिक लेभल र क्षमताले कस्तो भूमिका खेल्छ अथवा कस्तो फरक पार्छ त, त्यो पनि हजुरले थोरै एक्सप्लेन गरिदिनुहुन्छ।
अब यसलाई यसरी बुझौँ, म एज अ प्रोफेसन पनि मैले अहिले कन्सल्टेन्सी गर्नुभन्दा योभन्दा प्रायर पनि म आफै लन्डनमै पढेको हो, म आफै लन्डनमा पढाउँथेँ पनि, म लेक्चरर नै भएँ वा अनि धेरै वर्षको पढाइको अनुभव पनि छ।
ओके
मैले पढाउने तरिकामा मैले भन्ने कुरा के हो भने लाइफमा कुनै पनि स्टुडेन्ट्स फेलियर हुँदैन।
Okay
There is no failures in life. यो फेलियर कसले बनाउँछ? हामी सोसाइटीले बनाउँछौँ, समाजले बनाउँछ, प्रिन्सिपल कलेज स्कुलमा टिचरले बनाउँदिन्छ, साथीभाइले बनाउँछ, आफ्नै फ्यामिलीले पनि बनाइदिरहेको हुन्छ। हामीले एउटा स्टुडेन्टलाई कमजोर भनेर, तर उसको दक्षता अरू कुरामा हुनसक्छ। हामी अहिले के गराइरहेछौँ, नेपालको ट्रेडिसनल एजुकेसन कस्तो छ भने हरेकलाई एकै थरीको एजुकेसन छ, सबैले त्यही नै पास गर्नुपर्ने हुन्छ, होइन?
बिल्कुल,
हाम्रो एउटा उसमा भनाइ छ नि, हात्ती र माछालाई एउटै राखेर रुख चढ्नु भन्यो भने त्यो त सक्दैन।
रुख चढ्न बिल्कुल
त्यस्तै हो हाम्रो एजुकेसनमा प्रब्लम्सहरू कहाँनिर छ भने स्टुडेन्ट्सहरूलाई हामीले एउटै क्याटेगोरीमा क्याटेगोराइज गरिदिइरहेको छौँ, तर हामीले यो विद्यार्थी कमजोर छ, यो एरियामा कमजोर छ, तर यसको राइट एरिया के हो भनेर आइडेन्टिफाई नै गर्दैनौँ। हामी करियर काउन्सिलिङकै कुरा गरौँ, हामी अहिले यत्रो कन्सल्टेन्सीहरूले हामी करियर काउन्सिलिङ अथवा study abroad career counselling भनेको देख्नुहुन्छ। हाम्रो करियर काउन्सिलिङ न यहाँ नेपालमा स्कुलको लेभलमा छ, न कलेजको लेभलमा छ, न युनिभर्सिटीको लेभलमा छ, न त करियर कन्सल्टेन्सीहरूले अहिले गरिरहेको लेभलमा छ। करियर काउन्सिलिङले के डिफाइन गर्छ भने यो स्टुडेन्ट्सको करियरलाई डिफाइन गर्ने। हामी गरिरहेको कामहरू धेरैको अहिलेको काम के भइरहेछ, एडमिसन काउन्सिलिङ भइरहेछ, स्कुलहरूमा पनि भर्ना गर, जसरी पनि भर्ना गरेर पठाइदियो। र यो भर्ना गर्ने क्रमहरूमा हामीले स्टुडेन्टलाई आइडेन्टिफाई गर्न सकिरहेको छैनौँ, कस्तो स्टुडेन्ट छ राइट स्टुडेन्ट र रङ स्टुडेन्ट भन्ने आयो। र कमजोर स्टुडेन्टले अपर्च्युनिटी नै पाउनु हुँदैन, उनीहरू जानै हुँदैन, उनीहरूले गर्नै हुँदैन भन्ने मेरो मान्यता चाहिँ होइन। मैले यो स्टुडेन्ट्सहरूलाई चाहिँ पहिला हामीले यहीँ नेपालमै एक लेभलको एजुकेसन त्यहाँ हुनुपर्ने, जुन एजुकेसनमा उनीहरूलाई ट्रान्सफर्म गर्न सक्नु पर्थ्यो, त्यो प्रिपेयर गरिसकेपछि बल्ल हामीले विदेश पठाइदिएको भए चाहिँ त्यो राम्रो एजुकेसन सिस्टम हुन्थ्यो। हाम्रोमा अहिले नै हेर्नु, एजुकेसनको यहाँ ब्याचलर्स पढिसकेको स्टुडेन्ट होला, +2 पढेको होला, हामी दुबई र कतारमै मेन पावर गएको मेन पावरलाई हेर्नु, हामी ज्यामी र मिस्त्री भनेर आइडेन्टिफाई क्लासिफाई गर्छौँ, इभन ब्याचलर्स पढिरहेको स्टुडेन्ट। तर विदेशमा त्यही हाई भिजन ज्याकेट र एउटा टोपी लिएर आए लगाएर 6 महिनाको उनीहरूले ट्रेनिङ गरेको भरमा आएर उनीहरू टेक्निसियन र इन्जिनियर बनिरहेको छ। भनेपछि हाम्रो एजुकेसन कुन लेभलमा कम छ भन्ने कुरा त प्रश्न त्यहीँ पनि छ। त्यही भएर यो लो लेभलको स्टुडेन्ट्सहरूलाई झन् लो लेभलमा तिमीलाई एक्सेप्टेबल हुन्छ, सजिलो हुन्छ भन्नुको सट्टा उनीहरूलाई ग्रुम गरेर अलिकति राम्रो बनाइदिएर उनीहरूलाई त्यो पाथबाट पठाइदिएको भए चाहिँ लङ टर्म हामीले अर्को एउटा मान्छेलाई हामीले एउटा ह्युमन क्रिएट गरेको हुन्थ्यो। तर यहाँ के भयो भने फेलियरलाई सजिलो बाटोबाट कसैले त डुप्लिकेट डकुमेन्ट्सहरू बनाइदिने, अन्य पार्टहरूबाट पठाउँदाखेरि त्यसको दुर्घटना अझै बढी हुन थाल्छ विदेशमा गएर।
ओके, त्यसो भए फेरि पनि हामी युक्यानमै जाऊँ। अहिले चाहिँ युक्यानले चाहिँ स्पेसली अब युकेमा हाम्रो स्पेसली फोकस भइरहेछ। युके र अमेरिका जस्तो कन्ट्रीहरूमा चाहिँ विद्यार्थीले चाहिँ वैदेशिक अध्ययनको लागि जाँदाखेरि कस्तो फिल्ड छान्दा अथवा कस्तो टपिकमा कस्तो विषयमा अध्ययन गर्दाखेरि चाहिँ राम्रो हुन्छ त हजुरको विचारमा?
तपाईँले गरेको रिसर्च अलि मिलेन। म युक्यान चाहिँ हामी युके मात्रै र युएस मात्रै फोकस होइनौँ, हामी 5वटै country UK, USA, Australia, Canada, New Zealand, यो इङ्ग्लिस स्पिकिङ कन्ट्री इन्क्लुडिङ हामी नेपाल र इन्डियामा।
okay
पनि पढ्न स्टुडेन्ट्सहरू पढ्ने इन्करेज गर्छौँ।
ओके
कोही स्टुडेन्ट विदेश जान हुँदै हुँदैन अथवा नसक्ने जस्तो छ अथवा उसलाई राइट छैन भने हामी अहिलेको फेजमा तिमी इन्डिया गएर पढ, तिमीलाई अलिकति एजुकेसन नेपालभन्दा फरक चाहियो, अथवा नेपालमै पनि यहाँ धेरै इन्स्टिट्युसन्सहरू स्लाइटली भनौँ न बाहिरको डिग्रीहरू पढाउने इन्स्टिट्युसनहरू पनि खोलेको छ र अहिले तिम्रो फाइनेन्सियल मिल्दैन, तिमी यहाँ गरेर पछि जाने आधारहरू पनि क्रिएट गर भनेर भन्छौँ। तर मेरो विदेश जाने भन्ने भन्दा सबभन्दा पहिला मेरो क्वेसन छ स्टुडेन्ट्सहरूलाई, विदेश जाने क्वेसन जुन आउँछ स्टुडेन्ट्सहरू यहाँ जेनरल क्वेसन्सहरू के आउँछ भने मलाई विदेश पढ्न मन लाग्यो भन्ने क्वेसन्सहरू आउँछ। तर मेरो क्वेसन कहाँबाट स्टार्ट गरिदिन्छु स्टुडेन्टलाई भने विदेश पढ्न जानु नै ठिक छ कि छैन त? अघि मलाई क्वेसन सोधेँ विदेश जानु ठिक छ कि छैन, मलाई पर्सनली सोध्यो भने one of the best decision भनिरहेको छु। तर सेम टाइम विदेश जानु ठिक छ कि छैन भनेर मैले फेरि त्यही स्टुडेन्टलाई क्वेसन सोधिरहेको छु, विदेश जानु ठिक छ कि छैन? ठिक छ सर, यस सर, त्यो क्वेसन्सहरूको एन्सर इमिडिएटली आउँछ। त्यसपछि मेरो सेकेन्ड क्वेसन कहाँ आउँछ भने विदेश जानु ठिक छ तिमीलाई भने किन र कसरी ठिक छ, how and why is it right for you to go and study abroad। यो दुईवटा क्वेसन्सहरू म सोध्ने गर्छु स्टुडेन्टलाई। मोस्ट अफ the स्टुडेन्ट्सबाट यो एन्सर नै आउँदैन। अब यहाँ एन्सर आउँछ कस्तो भने नेपालभन्दा राम्रो एजुकेसन छ अथवा त्यहाँ अपर्च्युनिटिजहरू छ, यो अपर्च्युनिटिज छ भनेको भरमा उसले भिजा पाउने होइन, मेरो ड्रिम कन्ट्री भनेको भरमा भिजा पाउने होइन, होइन? र स्टुडेन्ट्सहरूले यहाँभन्दा राम्रो एजुकेसन छ, how do you know त्यो कन्ट्रीमा राम्रो एजुकेसन छ? कन्ट्री त हामी चारवटा पाँचवटा गरिरहेछौँ नि त, होइन? तर यो कन्ट्री तिम्रो लागि बेटर कसरी छ भन्दा अब बिस्तारै स्टुडेन्टले मेरो त अङ्कल हुनुहुन्छ, आन्टी हुनुहुन्छ अथवा मेरो फ्यामिली हुनुहुन्छ भनेको भरमा विदेश गइरहेछ के। र हुनुपर्ने के हो भने हामीले एज युक्यानमा हामीले गर्ने पार्ट के गर्छौँ भने हामी पाँचवटा कन्ट्रीको कम्पेरिजन सिट बनाइदिएको छौँ। पाँचवटा कन्ट्रीको कम्पेरिजन के केमा गर्न मिल्छ भने नेपाली स्टुडेन्टलाई सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर अहिले हेर्दाखेरि फाइनेन्सियल फ्याक्टर हो। सो स्टुडेन्ट चाहिँ सबभन्दा केयरफुल हुनुपर्ने केमा हो? फाइनेन्सियलमा। उसले भोलि पैसा तिर्न सक्दा नसक्दा के हुन्छ भन्ने कुरालाई फाइनेन्सियल फ्याक्टर। कोर्स ऊ राइट कोर्समा गइरहेछ कि छैन त, होइन? स्टुडेन्टलाई यहाँ कोर्समा कहाँ जाने भन्ने, सर कुन कोर्स पढ्दा राम्रो हुन्छ भन्छ स्टुडेन्टले। कोर्स कन्सल्टेन्सीले भनिदिने होइन, कन्सल्टेन्सीमा उनीहरूले एक लेभलको रिसर्च गरेर आउँदाखेरि उनीहरूलाई केही कन्फ्युजन भयो भने अनि यो कोर्स पढ्दा कुन चाहिँ बेटर हुन्छ भनेर हामीले एउटा त्यो माइन्डसेटहरू करियर काउन्सिलिङ गरिसकेपछि सर्टेन आवर्सको उसँग कम्युनिकेसन पछि बल्ल हामीले यो कोर्स चाहिँ तिम्रो लागि बेटर हुन्छ भनेर भन्नु। तर स्टुडेन्ट्सहरू कोर्सको बारेमै थाहा छैन। विदेशमा धेरै कोर्सहरू छ, जस्तो आइटीकै कुरा गरौँ, यहाँ IT भनेको सर के पढ्ने, IT पढ्ने भनेर भन्छ। IT भनेको के हो? इन्फर्मेसन टेक्नोलोजी, उनीहरूको फुल फर्म त्यति मात्रै हुन्छ। तर आइटीभित्रको भेरिएसन्सहरू फरक छ नि, साइबर सेक्युरिटी पढेको होला, एआई पढेको होला, डिजिटल मार्केट, धेरै कोर्सहरू छ त्यो भित्रमा पढ्ने, सफ्टवेयर हार्डवेयरदेखि लिएर सबै कुरा। तर यही पार्टहरू यदि स्टुडेन्टलाई राम्रोसँग बुझाएर पठाइएन, मानौ एउटा स्टुडेन्ट सफ्टवेयरमा एकदमै राम्रो थियो, एउटा स्टुडेन्ट हार्डवेयरमा एकदमै राम्रो थियो, दुइटै स्टुडेन्ट म IT पढ्न आउँछु भनेर गएको थियो, तर पठाउने बेला सफ्टवेयरलाई हार्डवेयर र हार्डवेयरलाई सफ्टवेयरमा पठाइदियो भने दुइटै फेलियर हुन्छ। भनेपछि हामीले त्यो लेभलसम्मको रिसर्च गरेर स्टुडेन्टलाई right course, right level, level पनि फरक छ। स्टुडेन्टले यहाँ धेरै स्टुडेन्ट्सहरूले लेभल बुझिरहेको हुँदैन, कन्सल्टेन्सीले रङ लेभलमा पठाइदिइरहेछ, डिप्लोमा उसको फाइनेन्सियल अलिकति मिलेन, केही कुरा मिलेन, तिमी डिप्लोमा जाऊ भनेर सिकाइदिइरहेको छ। जब ऊ ब्याचलर्स जान मिल्थ्यो, ऊ मास्टर्स जान मिल्थ्यो, उसलाई ग्रेजुएट डिप्लोमाहरू अथवा डिप्लोमामा राखेर पठाउँदाखेरि त्यसले पनि इम्प्याक्ट स्टुडेन्टलाई गर्छ। तर त्यही कुरा रिसर्च गरिदिएको भए स्टुडेन्टले ऊ म यो कोर्समा जाँदिनँ है, यो त मेरो लागि रङ कोर्स हो, म त यो लेभलमा जाँदिनँ है, यो त मेरो रङ लेभल हो भन्ने आधारहरू आउँथ्यो। जब स्टुडेन्टले यो रिसर्च गर्दैन त्यसको इम्प्याक्टहरू स्टुडेन्टले नै भोग्ने हो पछि गएर। त्यो right course, right level, right institution, म राइट काम यतिकै युके जान्छु अथवा अस्ट्रेलिया जाँदै हरेक युनिभर्सिटी कलेजहरू राइट छैन नि त त्यहाँ। भनेपछि म कुन राइट युनिभर्सिटी कलेजमा गइरहेछु कि छैन। अब युएसकै कुरा गरौँ, सर्टेन युनिभर्सिटीहरू यस्तो दुर्गम ठाउँमा छ, त्यो स्टुडेन्टले भोलि त्यहाँ जब अपर्च्युनिटीदेखि लिएर अन क्याम्पस जब गर्नेदेखि लिएर त्यहाँ बस्ने आधारहरू पत्ता लगाउन सकेन भने उसको प्रब्लम त सुरु भइसक्छ त त्यहाँ गएर पनि। युएस गयो भनेर मात्रै भएन नि, होइन? त्यही भएर हाम्रो रेसियो के देखिरहेछ, युएसमा जाँदा पनि धेरै स्टुडेन्ट्सहरू ड्रप आउट रेसियोहरू जुन कम्युनिटी कलेजहरूमा जाने रेसियोहरू देखिरहेछ। सेम युके अस्ट्रेलियामा जाँदाखेरि पनि स्टुडेन्ट्सहरू आफूले गएको कोर्सहरूभन्दा अन्त जाने अथवा ड्रप आउट गर्ने अथवा फर्केर आउने त्यो रेसियो देखिन्छ, किनभने स्टुडेन्टले पहिले नै रिसर्च नगरेर गएको यसको कन्सिक्वेन्सेसहरू हो। त्यही भएर बाहिर जाने बेलामा हामीले जहिले पनि भन्ने त्यसको हरेक बाटोहरू, त्यसमा हामीले लगभग 32-38वटा डिफ्रेन्ट पोइन्ट्सहरू बनाइदिएको छ। स्टुडेन्टले रिसर्च गर्नुपर्ने ऊहरू, कलेज युनिभर्सिटी एफोर्ड गर्न सक्ने नसक्ने कम्पेरिजन दुईवटा तिनवटा चारवटा युनिभर्सिटी कलेजहरूलाई कम्पेयर गरेर आफूलाई फाइनेन्सियली काम बेनिफिट हुन्छ त्यहाँ गइसकेपछि। त्यसपछिको फर्दर डाउनहरूमा आउँदाखेरि वेदर होला, कसैलाई भनौँ न लाइफ लिभिङ स्टाइल होला, कसैलाई ड्रिम कन्ट्री होला, त्यो पछि पछि आउन थाल्छ। तर इनिसियली हेर्ने हो भने सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको स्टुडेन्टले आफ्नो फाइनेन्सियललाई हेरेर अनि त्यसपछि विदेश पढ्न जाने गर्नुपर्छ।
ओके, हामीले भर्खर पनि कुरा गऱ्यौँ, विद्यार्थीहरूले चाहिँ हजुरले प्रश्न सोद्धाखेरि चाहिँ अवसरको लागि वैदेशिक अध्ययनको लागि जाने भन्ने खालको कुरा गर्नुहुन्छ भन्नुभयो। अब त्यसमा पनि अहिले नेपालमा चाहिँ अब अवसर नै छैन, युवाहरूलाई जोस भए पनि गर्ने क्षमता भए पनि नेपालले चाहिँ त्यति साह्रो अवसर दिन सकेको छैन भन्ने खालको हाम्रो युवा जमातको चाहिँ एउटा सोच नै बनिसकेको छ। त्यसो भए के साँच्चै नेपालले दिन नसकेको अवसर चाहिँ वैदेशिक अध्ययनमा गएपछि अथवा ऊ चाहिँ जुन गन्तव्य देशमा जान चाहन्छ अरू विदेशको कन्ट्रीहरूले साँच्चै 100% नै उनीहरूले नेपालले दिन नसकेको सबै अवसरहरू प्रोभाइड गर्छ होला त हजुरको विचारमा?
हो, त्यही अघि मैले यसलाई अगाडि पनि भने, एउटा नेपालको कन्टेक्समा के भइरहेछ भने यहाँ ऊ हल्लिएर बसिरहेको छ, यो राज्यको विडम्बना हो। यहाँ जब इम्प्लोइमेन्टहरू यहाँ क्रिएट भइरहेको छैन, यहाँ स्वास्थ्यको लागि राम्रो ऊ छैन, होइन, यहाँ युनिभर्सिटी कलेजहरू राम्रो एजुकेसन्सहरू यहाँ ट्रान्सफर्म हुन सकिरहेको छैन, यो विडम्बना नै हो, राइट। अब यो देख्दाखेरि एउटा +2 को बच्चा अथवा ब्याचलर्सको बच्चा अथवा मास्टर्सकै बच्चा पनि हामीले हेर्न थाल्यौँ भने ब्याचलर्स पढेर यहाँ नेपालमा इन्भेस्टमेन्टको रिटर्न अनुसार अथवा पढ्दाखेरि कतिको जब पाउँछ भन्दा उसले 20, 30, 40, 50 हजारको जागिर पाइरहेछ। मास्टर्स पढेर टाइसुट लगाएर ब्याङ्कमै काम गर्दा पनि 50,000, 1 लाख, 1.5 लाख रुपियाँ भन्दा उसले जब पाइरहेको छैन। तर अब हामीलाई रियालिटीको उसमा कुरा गऱ्यौँ भने एउटा +2 पढ्ने बच्चा पनि युएस, युके, अस्ट्रेलिया, क्यानाडा जाँदाखेरि बेसिक जब गरेर उसले 20 आवर्सलाई हामी अब लिगलको पार्ट गरेर छोडिदिउँ, उसले इलिगल काम गर्यो अथवा त्योभन्दा एक्स्ट्रा आवर्सहरू गर्यो, 70-80 घन्टा काम गर्दाखेरि त 3, 4, 4, 5 लाख रुपियाँ त कमाइरहेको छ त। यसलाई त हामीले इग्नोर गर्नै मैले पनि गर्न सक्दिनँ, कसैले पनि गर्न सक्दैन, राइट। तर यो यही पार्टलाई देखासिकी बढी भइदियो। स्टुडेन्ट यहाँ अपर्च्युनिटी देख्दैन, उसले गएको एक महिनामा ऊ त्यहाँ युके, अस्ट्रेलिया, क्यानाडा जुनै कन्ट्रीमा जाँदाखेरि पनि आइफोन 17 प्रो भनेर भनौँ इन्स्टलमेन्टमा पाइदिन्छ हो। उसले कमाएको पैसा घरमा 1-2 लाख रुपियाँ पठाउँदाखेरि फ्यामिली खुसी हुनुहुन्छ, मेरो बच्चाले त घरमा पैसा पठाउनु थाल्यो। मैले यसलाई जहिले पनि दुईवटा कम्पेरिजन गरिदिन्छु। एउटा बच्चा छ जसलाई हामीले यही शिक्षा दिएर पठायौँ, तिमी गएर पैसा कमाउँछौ, त्यहाँ गएर पैसा लाइफस्टाइल राम्रो छ, तिमीले घरमा 2 लाख 4 लाख रुपियाँ पठाउँछौ, हाम्रो यतिजनाले स्टुडेन्टले भिजा पाइसक्यो, उसले यति पैसा पठाइरहेछ भनेर लोभ्याउने प्रलोभन राख्ने एउटा ऊ छ। र यो सोसाइटी देखेर विदेशमा गइरहेको छ। यहाँ अर्को सोसाइटी पनि छ, यो अर्को माइन्डसेट पनि छ। यो माइन्डसेट चाहिँ 3 वर्ष 4 वर्ष तिमी जति वर्ष पढ्न जाँदैछौ त्यो वर्ष तिमी राम्रोसँग मेहनत गरेर पढ, तिमीले गर्ने एसाइनमेन्टहरू क्लासमा पढेर तिमीले त्यो स्किल सेट डेभलप गर, त्यहाँ च्याट जिपिटी र कपी पेस्टहरूको अप्सन्सहरू हटाऊ, तिमीले आफूले पढेर स्किल सेट डेभलप गरेको दिन चाहिँ तिमी ग्रेजुएसन भएको दिन आफ्नो लेभलको जब पाउँछौ। र त्यो लेभलको जब पाउँदाखेरि त्यो स्टुडेन्ट भोलि नेपालमै फर्केर आउँदाखेरि पनि उसँग त्यो स्किल सेट छ, ऊ त्यो कन्ट्रीमा बस्दाखेरि पनि ऊ स्किल सेट छ उसँग। तर आज के भयो, स्किल सेट नभएको बच्चा न नेपाल फर्केर आउन सक्छ न उसले त्यहाँ पिआर पाउन सक्छ। तर पिआर पाउने त्यसपछिको बाटोहरू अन्य बाटोहरू खोजेर पिआर पाइरहेछ। एउटा IT पढ्ने गएको बच्चा रेस्टुरेन्टमा काम गर्दै गएर उसले यही रेस्टुरेन्ट थ्रु पिआर लिन्छ, राइट कि रङ? अब फ्यामिलीको पार्टबाट हेऱ्यो भने मेरो बच्चाले पिआर पाइसक्यो, अस्ट्रेलिया युकेमा गएर सेटल भयो भन्ने हुन्छ। तर ऊ IT पढ्न गएको थियो, उसले आइटीको कम्पनी खोलेर उसले आइटीको जब पाएर पिआर पाइरहेको होइन नि, होइन? भनेपछि गलत र सही त्यो इन्डिभिजुअल स्टुडेन्टमै डिपेन्ड गर्छ, प्यारेन्ट्समा डिपेन्ड गर्छ। मैले यो काउन्सिलिङ गर्दै अथवा यो भन्दाखेरि एकदमै मैले पाउने फिडब्याकहरू चाहिँ एकदम मिक्स पाउँछु क्या, होइन? हाम्रो लागि पिआर पाउनु नै ठुलो कुरा हो, सेटलमेन्ट हुनु नै ठुलो कुरा हो, त्यहाँ गएर हुनु नै ठुलो कुरा हो भन्ने एक लेभलको माइन्डसेटहरू छ नै, होइन? बजारमा यो कन्ट्रोभर्सी पनि बन्छ। तर मेरो भनाइ के हो भने यदि 2-3 वर्ष 4 वर्ष अलिकता मेहनत गरिदिएको भए, अलिकता दुःख गरिदिएको भए लाइफ लङ नै चेन्ज हुन्थ्यो र हामीले त्यही लेभलको माइन्डसेट, त्यही लेभलको म्यान पावरहरू हामीले डेभलप गर्थ्यौँ। अहिले नै पनि भनौँ, नेपालबाट विदेश पढ्न जाने स्टुडेन्ट्सको सङ्ख्या कति छ? लाखौँको सङ्ख्यामा छ। बसिरहेको नेपालीहरू विदेशमा कति छन्? लाखौँमा छन्। तर कति पर्सेन्ट नेपालीहरू विदेशमा आफूले पढेको सब्जेक्ट एरियामा काम गरिरहेछन् भन्ने क्वेसन मैले सोध्छु क्या। त्यति बेलाको क्वेसन त नम्बर कम छ भन्ने आउँछ, होइन? त्यो कम किन भइरहेछ भन्दा हाम्रो काउन्सिलिङ नै भइरहेको छैन। स्टुडेन्टले थाहा नपाएर गलत उसबाट गएर जानु एउटा पार्ट होला, तर थाहा पाएर बुझेर गइसकेपछि उसले केही न केही चेन्जेसहरू चाहिँ ल्याउँछ र त्यसको इम्प्याक्ट हाम्रो काउन्सिलिङबाट जाँदा हाम्रो स्टुडेन्ट्सहरूमा त्यो इम्प्याक्टहरू देखिन्छ नै, होइन? हाम्रो स्टुडेन्ट चाहिँ राम्रो गरिरहेको यो इक्जाम्पलहरू हामीसँग धेरै नै छ। त्यसैको लागि नै हामीले यो कन्सल्टेन्सी र काउन्सिलिङ, यो एजुकेसन भन्ने सेक्टर नै के हो भने सेल्फलेस हुनुपर्ने हो। यहाँ चाहिँ मोनिटरिङ उसमा भइरहेछ, यो कसैको लाइफ हो भनेर मैले इक्जाम्पलै दिने बेला पनि भन्छु, एउटा यो कपडा बेचेको जस्तो कुरा होइन। यो कपडा तपाईँलाई 1 वर्ष 2 वर्ष टिक्छ भन्यो, च्यातियो फाटियो केही फरक पर्दैन। तर मैले गरेको काउन्सिलिङ कुनै स्टुडेन्टलाई गलत काउन्सिलिङ भएर उसको लाइफ नै अपसाइड डाउन हुन्छ। त्यही भएर यो पार्टहरूमा चाहिँ हामी सबै एज अ कन्सल्टेन्ट, हामी एजुकेसनमा हुने मान्छेहरू चाहिँ अलिकति केयरफुल भएर काम गरिदियो भने यसको सबै स्टुडेन्टको भविष्य पनि राम्रो हुन्थ्यो र सोसाइटी पनि राम्रो बन्दै जान्थ्यो होला।
हामीले भर्खर कुरा गरिहाल्यौँ, हजुरले पनि भन्नुभयो विद्यार्थीहरू चाहिँ अब पिआरकै लागि अथवा सेटलमेन्टकै लागि चाहिँ खास गरी बाहिर जान खोज्छन्। अनि कतिपय एजुकेसन कन्सल्टेन्सीहरूले चाहिँ विद्यार्थीको कामको लागि अथवा पिआर वा सेटलमेन्टको ग्यारेन्टी नै गरेको हुन्छ क्या, हामीले पठाएको स्टुडेन्टले त 100% त्यहाँ गएपछि पिआर पाउँछ पाउँछ, सेटलमेन्ट हुन्छ नै हुन्छ भनेर। त्यसो भए हाम्रो युक्यानले चाहिँ त्यो काम गरेको छ कि छैन त, अथवा त्यस्तो खालको केही दाबी गर्दै आएको छ कि छैन त?
छैन। मेरो कुनै पनि तपाईँले मेरो सोसल साइटहरूमा हेर्नु, हामी एकदमै मिनिमम एड्सहरू हाल्छौँ। हाम्रो एड्सहरू कुनै पनि भड्काउने खालको एड छैन, कुनै पनि मिसलिडिङ एड छैन। हामीले विदाउट आईईएलटिएस, विदाउट पिटी अथवा भनौँ न कुनै पनि भनौँ न दुईजना स्टुडेन्ट्सहरू अगाडि उभ्याएर नचाएर त्यो पार्टबाट पनि न टिकटक बनाउँछौँ, त्यो पार्टहरू हाम्रो उसमै पर्दैन। हामीले कुनै पनि भ्रामक समाचारहरू पनि दिँदैनौँ कुनै पनि स्टुडेन्टलाई। मैले इक्जाम्पल दिँदाखेरि पनि भन्छु, मैले कुनै पनि स्टुडेन्टलाई, म अहिले टेक्निकली भन्यो भने म नेपालमा बसिरहेको छु, म बाहिरै, म विदेश पढेको पनि मैले भने, म बाहिरकै सिटिजनसिप होल्ड गर्छु, म बाहिरैको उसमा छु, म नेपाल आएर केही कन्ट्रिब्युट गर्नुपर्छ भनेर आएको मध्येमा पनि म पनि हुँ र यही एजुकेसनहरू ट्रान्सफर्म गर्नुपर्छ, त्यसको लागि म लड्ने पार्ट लडिरहेको छु एउटा पार्टमा। तर म कुनै पनि स्टुडेन्टलाई मैले त्यहाँ अगाडि बस्दा प्यारेन्ट्सलाई, स्टुडेन्ट्सलाई मैले घन्टौँको काउन्सिलिङ गर्छु, तर म त्यही स्टुडेन्टलाई मैले 2 मिनट, 3 मिनट, 4 मिनटमा कन्भर्ट गरिदिन सक्छु। मैले उसलाई भनिदिनु पर्ने के हो, तिमीलाई बस्ने, खाने, उठ्ने, सुत्ने जति जिम्मा लिनुपर्ने म लिइदिन्छु, तिमी जाऊ भन्यो भने स्टुडेन्ट्सहरू, प्यारेन्ट्स पनि त्यति नै ढुक्क हुनुहुन्छ, स्टुडेन्ट्स पनि त्यति नै कन्फिडेन्ट बनिदिन्छ। तर म आजसम्म न स्टुडेन्ट्सलाई त्यो कुरा भन्छु, न म प्यारेन्ट्सलाई भन्छु। मैले स्टुडेन्ट्सलाई बुझ्ने पर्ने, मैले क्वेसन सोध्ने बेलामा तपाईँ काउन्सिलिङको पार्टमा पनि एज अ स्टुडेन्ट, तपाईँ एज अ उसमै अहिले पनि एज अ स्टुडेन्टको पार्टबाट सोध्नु, एज अ प्यारेन्ट्सकोबाट सोध्नु, जतिवटा कन्सल्टेन्सीहरू तपाईँहरू जानुहुन्छ, जतिवटा कन्सल्टेन्सीबाट काउन्सिलिङ भइरहेछ, तपाईँहरूको माइन्डसेटमा भएको क्वेसन्सहरू के के छ? कन्सल्टेन्सीमा आउने बेलामा सोध्ने क्वेसन्सहरू, सर खर्च कति लाग्छ, ट्युसन फी कति हो, स्कलरसिप पाइन्छ पाइँदैन, कुन कोर्स पढेर जाने, कुन युनिभर्सिटी जाँदा राम्रो छ, मेरो यो जिपिए मेरो स्कोरले हुन्छ कि हुँदैन, मैले भोलि गएर पिआर पाउँछु कि पाउँदैन, यही क्वेसन्सहरूमा बेस हुन्छ। र काउन्सिलिङ पनि त्यही बेसमा काउन्सिलिङ भइरहेछ। यो युनिभर्सिटी जाऊ, यसमा राम्रो छ, यसमा छ। स्टुडेन्टलाई सुन्नु परेको के के छ, भिजा लाग्छ। मैले फर इक्जाम्पल यो युनिभर्सिटीमा जानु, अहिले भिजा रेट एकदमै राम्रो छ भन्यो भने स्टुडेन्ट त्यही युनिभर्सिटी चुज गरिदिन्छ, होइन? त्यहाँ गयो, अस्ति भर्खर हामीले पठाएको स्टुडेन्ट्सले घरमा 2 लाख रुपियाँ पठाइरहेछ, काम त जति पनि पाइन्छ भन्यो भने त्यही ठाउँमा जान खोज्छ। यो काउन्सिलिङको यो ह्युमन साइकोलोजिकल पार्ट भयो कि यिनीहरू चाहिँ सबै। तर यही पार्टहरूमा स्टुडेन्टले रिसर्च गरेको भए, उसले 5वटा कन्ट्रीको कम्पेरिजन गरेको भए, ऊ यसरी एकै एकनास भएर म यही कन्ट्री यो भन्ने जान्थेन। उसले मलाई चाहिँ कुन बेनिफिट हुन्छ, म कुन कन्ट्री जाँदाखेरि राम्रो हुन्छ, फाइनेन्सियली कुनमा मलाई बेनिफिट हुन्छ, एजुकेसन मैले कस्तो राम्रो पाउँछु भन्ने बुझेर जाने हुन्थ्यो। त्यही भएर हामीले गर्ने पार्टहरूमा चाहिँ यसरी विदेशमा जाँदाखेरि नबुझिकन विदेश जाने हुने भन्ने कुराहरू गर्नु हुँदैन र त्यस्तो खालको भ्रमक इन्फर्मेसनहरू, सेटलमेन्ट र यो पार्टहरू गर्नु हुँदैन। हामी हरेक नेपाली स्टुडेन्ट्सलाई तिमी पढेपछि नेपाल फर्किनुपर्छ भन्ने आधार क्रिएट गरिदिनुपर्छ। यो गर्नुपर्ने पनि त्यही हो, होइन? हो, कोही कसैले आफ्नो रहरले, कसैले आफ्नो बाध्यता, मेरो इक्जाम्पल पनि अपर्च्युनिटी पाउँदाखेरि कसैले अपर्च्युनिटी पनि सिक गर्छ, सबै कुरा गर्छ, होइन? तर बाटोहरू आज ग्लोबल भिलेज भनेर भन्छौँ, स्टुडेन्टहरू जहाँ पनि मोबिलाइज भएर काम गर्ने आधारहरू, बाटोहरू खोज्छन्, त्यो स्वाभाविक कुराहरू हो। तर त्यो राम्रो एजुकेसन लिएको भए ऊ फर्केर आउँदाखेरि पनि उसँग नेपालै फर्किँदा पनि उसँग त्यो बाटो हुन्थ्यो र त्यहीँ बस्दाखेरि पनि हायर लेभलको जब्सहरू पाउँथ्यो। र सेटलमेन्ट हुने पार्टमा पनि मैले कहिलेकाहीँ स्टुडेन्टलाई जिस्केर पनि भन्छु, पिआरै पाउनु छ भने त त्यहाँको सिटिजनलाई बिहा गऱ्यो भने पिआर पाइहाल्छ नि, यो त ओपन अप्सन हो नि त, कसैले बन्द गरेकै अप्सन होइन। मैले भनौँ नभनौँ डजन्ट म्याटर, तिमीले कसैलाई पनि त्यहाँको सेटलमेन्टवालालाई बिहा गऱ्यो भने। तर अन्य जब्सहरूमा पनि कोही रेस्टुरेन्ट होला, कोही केयर होमहरूमा, तर आफूले पढेको सब्जेक्ट एरिया नभइकन सेटलमेन्टको लागि मात्रै त्यो काम गरिरहेको छु भने त्यसको 35-40 वर्षसम्म त्यो जब गरेर बस्न त्यो क्षमता हुन्छ त्यो मान्छेको? हुँदैन नि त, उसलाई त अप्ठ्यारो हुन थाल्छ नि। त्यही भएर आफूले पढेको सब्जेक्ट एरियामा उसले जब पाउँछ। र मैले भन्ने पनि के हो, त्यहाँको डिग्री लिइसकेपछि त्यहीँको जब पाउँदैन भने त्यो डिग्रीको अर्थ पनि के त? त्यो क्वेसन पनि छ नि त। भनेपछि हो, सर्टेन टाइममा पाएन भएन, यो ठिक छ, उसँग सर्टेन टाइम छ जुन पोस्ट स्टडी वर्कहरूमा गएर उसले त्यो आफ्नो लेभलको जबहरू खोज्ने आधारहरू हुन्छ। तर त्यो लेभल, त्यो स्किल सेटहरू लियो भने नेपाललाई फर्किँदा पनि नेपालमा धेरै अपर्च्युनिटिजहरू उसले गेन गर्न सक्छ एज अ इन्टरनेसनल डिग्री होल्डरहरू। भनेपछि नेपाल आउने वातावरण हामीले क्रिएट गर्न सक्नुपर्छ र उहाँ हुँदा पनि राम्रो जब गर्ने आधारहरू क्रिएट गरिदिन सक्नुपर्छ र त्यो फल्स प्रमिस चाहिँ म चाहिँ दिँदिनँ।
ओके, त्यसो भए हजुरको विचारमा चाहिँ अहिले वैदेशिक अध्ययनका लागि विदेश पुगिसके पछाडि नेपाली विद्यार्थीहरूले चाहिँ प्राय गर्ने प्रमुख गल्तीहरू के के हुन् र त्यो गल्तीहरूलाई हामीले अभोइड गर्नको लागि चाहिँ एज अ स्टुडेन्ट के गर्न सकिन्छ होला त हजुरको विचारमा?
सुरुमा गर्ने गल्ती नै त्यही हो, प्रिपरेसन बिना गइसक्यो।
ओके।
मैले यसलाई इक्जाम्पल कसरी दिन्छु भने, मलाई माउन्ट एभरेस्ट चढ्न मन लाग्छ, मैले भन्न पाउने कि नपाउने?
पाइयो, म एभरेस्ट चढ्न मन लाग्छ, मैले हिजो कैलाश चढेँ, परिक्रमा गरेँ, 18,000 फिटसम्म चढेर आइसकेँ।
पाउनु
मैले इक्जाम्पल दिने स्टुडेन्ट्सलाई दिने इक्जाम्पल नै हो यो, होइन। 18,000 फिटमा चढेर आइसकेँ, एभरेस्ट बेस क्याम्पभन्दा माथि पुगिसकेँ, मलाई कन्फिडेन्स आउने कि नआउने? आउने, यो कन्फिडेन्स पनि आयो। तर म यो टाइसुट लाएर अनि एभरेस्ट चढ्नुपर्छ भनेर हिँड्न थाल्यो भने के हुन्छ भनेपछि म मर्छु।
होइन होइन, हुँदैन। बिल्कुल।
सेम हो, स्टुडेन्ट्सहरू प्रिपेयर छैनन्, उनीहरू आफ्नो कुनै पनि ब्याकग्राउन्ड चेक छैन, कुनै पनि प्रिपरेसन छैन, तर मलाई विदेश जानुपर्छ र जान सक्छु भन्ने मेन्टालिटी चाहिँ छ, होइन। र त्यो प्रिपरेसन बिना आइएल्स गरेको छैन, पिटी गरेको छैन, अथवा यहीँ आइएल्स र पिटीमा पनि सजिलो कुन छ भन्ने आउँछ कि राम्रो कुन छ भन्ने स्टुडेन्टको माइन्डसेटै छैन। सजिलो कुन छ त सर, होइन, सजिलो गरेर जान पायो भने मैले सजिलो खोज्ने कि राम्रो खोज्ने भनेर भन्छु क्या। अनि यो चाहिँ जति प्रिपेयर गरेर जान्छ त्यति नै राम्रो हो। यसको इक्जाम्पल मैले अर्को पनि दिन्छु स्टुडेन्ट्सहरूलाई, मैले यो काउन्सिलिङमा हरेक स्टुडेन्टलाई दिने इक्जाम्पलहरू मध्येमा हो। यदि मैले 5वटा डिफ्रेन्ट ड्रिङ्क्सहरू राखिदिएँ, orange juice, mango juice, litchi juice, guava juice, pineapple, beetroot juice राखेँ, यो जिन्दगी खाएको पनि छैन, देखेको पनि छैन। त्यसमध्येमा एउटा ड्रिङ्क पिक गर्नु पऱ्यो भने कुन चाहिँ गर्ने भन्दाखेरि त स्टुडेन्टलाई थाहा छैन नि, तर उनीहरूले म म्याङ्गो गर्छु अथवा अरेन्ज गर्छु, यो हचुवा तालमा भइरहेछ कि। गर्नुपर्ने के थियो भने हरेक ड्रिङ्कहरू चुज आफूले टेस्ट गरेर लिनुपर्ने हो।
बिल्कुल।
यदि उसको हेल्थ कन्डिसन सबै राम्रो छ भने उसले जुन ड्रिङ्क खाए पनि केही फरक पर्दैन। तर टेस्ट वाइज बिटरुट जुस त मिठो थिएन नि त उसलाई, म्याङ्गो अरेन्ज मिठो होला तर बिटरुट जुस चाहिँ मिठो थिएन। तर उसको हेल्थ वाइज उसको राम्रो थिएन भने उसले म्याङ्गो अरेन्ज नै खान पाउँथेन, उसले बिटरुट नै खानु पर्थ्यो। सेम हो, फाइनेन्सियल कन्डिसन राम्रो छैन तर मलाई अस्ट्रेलिया जानु छ, फाइनेन्सियल कन्डिसन राम्रो छैन तर मलाई फेक डकुमेन्ट्स बनाएर अर्को कन्ट्री जानु छ। यो प्रब्लम्सहरू नेपालको सोसाइटीमा एकदमै धेरै छ, होइन। स्टुडेन्टलाई जसरी पनि विदेश जानु छ, जे गरेर पनि जानु छ। अनि हामीले कन्सल्टेन्सीहरूले यदि त्योलाई प्रमोट गऱ्यौँ, हामीले फेक डकुमेन्ट्सहरू बनाइदियौँ अथवा नमिल्ने कुराहरू पनि मिलाएर पठाइदियौँ भने त्यसको दुर्घटना उता गएपछि स्टुडेन्टलाई हुन्छ। कति स्टुडेन्टको भिजा रिफ्युजल हुन्छ। अहिले अस्ट्रेलियन हाई कमिसनको हेर्नुहोस्, होइन, उनीहरूले वार्निङ एभ्री टाइम त्यही वार्निङ निकालिरहेछ, स्टुडेन्टको फेक डकुमेन्ट्स भयो, फेक डकुमेन्ट्स भयो। कसैले त गरिरहेछ नि त सोसाइटीमा, स्टुडेन्टले मात्रै भनेर होइन। अब यसमा प्रब्लम कसको? कन्सल्टेन्सीले पहिला गर्न नहुने, एथिक्समा तिनीहरू बस्नुपर्ने हो, होइन, गर्न नहुने हो, स्टुडेन्टले भन्न आउनु नपर्ने हो। तर यो बजारमा भइरहेको कारणले गर्दा स्टुडेन्ट पनि त्यही सोध्न आउँछ, कन्सल्टेन्सीले पनि त्यही सिकाएर पठाइरहेछ। अनि यस्तो कन्सल्टेन्सीहरू त्यही भएर राज्यले मोनिटरिङ गर्नुपर्ने भन्ने कारणहरू यो हो। यस्तो पार्टहरू देखियो भने चाहिँ त्यसलाई कारवाही गरेर यो चाहिँ हामीले यसलाई प्रोत्साहन गर्न चाहिँ हुँदैन।
ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र अहिले चाहिँ जति पनि हाम्रो यो बजारमा चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ स्टुडेन्टहरूलाई लगातार फकाएर हुन्छ कि होइन, केही कुराको लोभ देखाएर हुन्छ कि बाहिर मात्रै पठाउने उनीहरूको त्यस्तो सुर हुन्छ र यसैको बिचमा चाहिँ कन्सल्टेन्सीहरू चाहिँ म्यान पावरभन्दा कम नै छैन होइन, जे गरे पनि स्टुडेन्टहरूलाई फकाउने, पैसा लिने, पठाइदिने त्यस्तो खालको आरोपहरू लाग्दै आएको छ। यो आरोपहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त अथवा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ त?
अब यो आरोप त लागिरहेको पनि हो, भनौँ न हामीले रिगार्डलेस म जतिसुकै राम्रो हुँ अथवा अरू कुनै कतिसुकै राम्रो होस्, हामी एउटा त्यही सोसाइटीमा काम गरिसकेपछि ट्याग लाग्दा हामी सबैलाई नै ट्याग लाग्ने हो, होइन।
बिल्कुल।
तर यसैलाई मैले अघि भने मन्त्रालयले यसलाई, मैले मन्त्रालयमै पनि बारम्बार म मन्त्रालयमै गएर पनि होइन हरेक कन्सल्टेन्सीलाई ग्रेडिङ र मोनिटरिङ गरिदिनुहोस् भनेर मैले मेरै भिजिटिङ कार्ड सबभन्दा पहिला मोनिटरिङ गर्न स्टार्ट गर्नुहोस्, मेरैबाट स्टार्ट गर्नुहोस् भनेर पनि मैले कार्ड दिएको थिएँ, होइन। मन्त्रीलाई पनि मैले त्यही भनेको थिएँ, भन मेरै कार्डबाट मेरैबाट स्टार्ट गरिदिनुहोस्, प्लिज गरिदिनुहोस्, तर गर्नुपर्छ। एउटा हामीले मिस्ट्री सपरको कन्सेप्ट इक्जाम्पल लियौँ, 10जना स्टुडेन्ट र 10जना गार्जेन बनाएर हामीले बजारमा छोडिदियौँ र उसलाई सर्टेन क्वेसन्सहरू सोध्ने भनेर पठाइदियो भने आज जुन फेक डकुमेन्ट्सकै कुरा होला, फेक डिपेन्डेन्टको कुरा होला, त्यो त कुनै पनि अथवा दिने इन्फर्मेसन पनि रङ इन्फर्मेसनहरू कुनै पनि कन्सल्टेन्सीले दिन सक्दैन यदि त्यो अनुगमन भयो भने। हामीले मिस्ट्री सपर कन्सेप्टमै गइदियौँ भने पनि त्यो त एकै दिनमा कन्ट्रोल हुने कुराहरू हो नि त, राज्यले गर्न सक्ने कुराहरू मध्येमा हो नि, होइन। त्यसपछि कसले राम्रो इन्फर्मेसन दिन्छ उसलाई राम्रोसँग भनौँ न आउटस्ट्यान्डिङ, भेरी गुड, गुड भनेर लेभल गरिदिन थाल्यो भने हाम्रो सोसाइटीलाई त्यही अनुसारको एजुकेट गर्यो भने तपाईँ कस्तो खालको कन्सल्टेन्सी भनेर प्यारेन्ट्सले स्टुडेन्टले सोध्न जान्थ्यो होला, होइन। र त्यही अनुसारको सिस्टम बसिसकेपछि गलत कसैले गर्न सक्दैन, त्यो ट्यागलाइन पनि बस्दैन। तर अहिले भइरहेको के हो भने यो मेन पावरले पैसा लिन्छ भन्ने जुन थियो ट्रेन्डहरू थियो, यहाँ कन्सल्टेन्सीले पनि त्यही भइरहेको छ। सर्टेन कन्सल्टेन्सीहरूले ठगिरहेको छ। कन्सल्टेन्सीहरूले कुनै पनि कन्सल्टेन्सीले पैसा लिनु हुँदैन भन्ने मेरो मान्यता हो, होइन। सर्भिसेस चार्ज पनि उनीहरूलाई युनिभर्सिटी कलेजबाट केही उहरू आइरहेको छ भने उसले स्टुडेन्टसँग लिनुपर्ने कुनै पनि रिजन चाहिँ म देख्दिनँ। तर यहाँ के छ भने होइन स्टुडेन्टको भएन भने तिमीलाई जब हुँदैन त्यो स्टुडेन्टको फाइल हुँदैन जस्तो लागिरहेको थियो भने तिमीले त्यो स्टुडेन्टको फाइल किन लिइरहेको थियौ त पहिला?
त्यो पार्टहरू त बुझ्नु पर्यो नि। र यहाँ के भइरहेछ भने नहुन सक्छ यो, त्यो त हरेक बिजनेसमा छ नि। कपडै बेच्दाखेरि पनि ल्याएको स्टकमा सबै बिकेर जान्छ भन्ने छैन नि, सर्टेन कुराहरू त नहुनु पनि सक्छ। हामीले राम्रो गर्दा गर्दै पनि भिसा ग्यारेन्टी र भिसा 100% त हुन होला नि त, हाम्रै पनि नहोला होइन। तर सक्सेस रेटहरू हायर जान्छ, किनभने हामीले पैसा लिएको छैनौँ, हामीलाई सक्सेस रेट राम्रो बनाउनु नै छ, हाम्रो टार्गेटै त्यही हो। तर सर्टेन कुराहरू भने एम्बेसीको हातको कुरा होला, अरू पार्टबाट कुनै स्टुडेन्टले भिजा पाएन भने पनि हाम्रो गल्ती भएन, हामीले गर्न सक्नेसम्म स्टुडेन्टलाई प्रिपेयर गर्ने, इन्टरभ्यूदेखि लिएर हरेक कुरामा हामीले राम्रै गरेर पठाइदिएको र यही ट्रेन्ड हरेक कन्सल्टेन्सीमा भइदिएको भए हामी अलिकता फरक ऊ चाहिँ निस्किन्थ्यो। कन्सल्टेन्सी भनेकै के हो भने एजुकेसन सेक्टर हो। एजुकेसन सेक्टरमा यो कसैको लाइफ ट्रान्सफर्म गर्ने कुराहरू हो। हामीले दिएको एडभाइस, हामीले दिएको गाइडेन्सले कसैको लाइफ बन्ने र बिग्रिने हुनसक्छ। त्यही भएर हामी सेन्सिटिभ भएर चाहिँ काम गर्नुपर्ने हो, जुन चाहिँ अलिकति भइरहेको छैन बजारमा। त्यो चाहिँ अलिकति हामी नै हाम्रो दोष हो, अब भनौँ समाजको हो, राज्यको हो, कस कसको दोष हो, सबै नै हामी त्यसमा इन्भल्भ नै छौँ।
हुन्छ, कार्यक्रमको अन्तिम प्रश्नमा लागौँ। अहिले चाहिँ जति मात्रामा विद्यार्थीहरू चाहिँ वैदेशिक अध्ययनका लागि बाहिर गइरहेछन् त्यति नै मात्रामा ती विद्यार्थीहरू साँच्चीकै आफ्नो स्टडी पुरा गरेर फर्केर आएर देशको लागि योगदान दिइरहेका छन् त, तपाईँलाई चाहिँ के लाग्छ त?
छैन, अफकोर्स छैन होइन। अहिले धेरै हामीले त्यो बाटो नै क्रिएट गरेको छैनौँ, राज्यले त्यो लेभलको बाटो नै क्रिएट गरेको छैन। स्टुडेन्ट्सहरूलाई बस्ने आधारहरू उहाँ आफ्नो स्किल सेट नगर्दाखेरि नेपालमा बाटो देख्दैन र उसले धेरै स्टुडेन्ट्सहरूले त्यहाँ आफ्नो त्यहाँ कसरी सेटल हुन्छ त्यो बाटोहरू खोज्न थाल्छ। मलाई एउटा घटनाको याद छ, कुनै कन्सल्टेन्सीले गरिरहेको टिकटक लाइभको थियो। एउटा स्टुडेन्टलाई, हाम्रो स्टुडेन्ट गयो अस्ट्रेलियामा गएर पिआर पायो भनेर उसले प्रमोसन गरेर आएको थियो। मैले पनि एकछिन हेर्न थालेँ, अब स्टुडेन्टले अस्ट्रेलियामा गएर राम्रै गरेछ, पिआर पाएछ भन्ने उसमा मलाई पनि अब एकछिन हेर्नु मन लाग्यो, हेरेँ। त्यो स्टुडेन्ट पिआर पायो भने अनि स्टुडेन्टलाई नै बोल्न दियो, तिम्रो हामीसँग एप्लाई गर्दादेखिको तिम्रो जर्नी कस्तो भयो त्यो कुराको अलिकता भनिदिनुहोस् न भन्ने कुराहरू भन्न थाल्यो। त्यो स्टुडेन्टले के भन्यो, म सिडनी गएको थिएँ, मैले 3 वर्ष इन्जिनियरिङ पढेँ, इन्जिनियरिङ पढ्दाखेरि मैले सिडनीमा त्यस्तो जबहरू पाइनँ, त्यसपछि म गएर रिजनल एरियातिर गएँ, रिजनल एरिया गएर त्यहाँ गएर चाहिँ मैले कुकरी कोर्सहरू पढेँ, मेरो इन्ट्रेस्ट पनि थियो त्यहाँ कुकरी पढ्ने, मेरो इन्ट्रेस्ट पनि थियो, त्यो कुकरी पढिसकेपछि मैले त्यहाँको पिआर पाएँ भनिदियो। अब यो राइट कि रङ? हामीले अहिले मैले यसलाई अलिकता भन्यो भने स्टुडेन्टले पिआर पाउनु ठुलो कुरा हो, प्रोफेसन पछि चेन्ज गर्न मिलिहाल्छ, यो सबै कमेन्ट्सहरू आउँछ क्या। अहिले हामीले यो उसमा राख्यो भने यो स्टुडेन्ट हाम्रो प्रोफेसनहरू चेन्ज गरेर पिआर पाइसकेपछि भोलि जे गरे पनि हुन्छ। तर सुरुकै बाटो नै गलत भइरहेको थियो नि, उसले इन्जिनियरिङको जब पाइदिएको भए के हुन्थ्यो, क्वेसन त्यहाँनिर हो होइन। र भोलि उसले त्यो इन्जिनियरिङको त्यो स्किल सेट लिएर भोलि त्यो कन्ट्रीमा भोलि इमिग्रेसनको रुल्स अनुसार नै भोलि त्यहाँ पिआर दिने अप्सन्सहरू नै हटाइदिन थाल्यो भोलि त्यो स्टुडेन्ट नेपाल फर्किने कि नफर्किने, र कुन स्किल सेट लिएर नेपाल फर्किने त? जबकि उसले पढेकै छैन, उसले गरेको स्किल सेटहरू राम्रो भएन भने ऊ नेपाल आउने बाटो आधारहरू नै हुँदैन त। भनेपछि हामीले सुरुमै स्टुडेन्टलाई पढ्नेमा प्रायोरिटी गराउनु पर्यो। उहाँ जाँदाखेरि काम गर्ने र पैसा कमाउने भन्दा पनि प्रपर एजुकेसन्सहरू, यो डिग्री मैले जहिले पनि भन्छु, एउटा पिस अफ पेपर निकालेर यो मेरो फर्स्ट क्लास अनर्स डिग्री हो भनेको भरमा यो डिग्रीले केही पनि गर्दैन क्या। त्यो डिग्री एउटा piece of paper assignment copy paste गर्दा पनि आउँछ, तर स्किल सेट भनेको आफूले क्लासमा पढ्दा बुझ्दा र आफूले पढिसकेको इन्भाइरोमेन्टले क्रिएट गरेर त्यो स्किल सेट सिक्ने हो। त्यसले चाहिँ नेपाल फर्किने आधारहरू बनाउँछ, जुन अहिले हामीले बनाइरहेको छैनौँ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। वैदेशिक अध्ययनदेखि लिएर युक्यानसम्मको कुरामा हजुरले आफ्नो अनुभव र विचार राखेर साँच्चै नै आफ्नो अमूल्य समय दिएर हामीलाई यहाँनिर विद्यार्थीहरूलाई अथवा अभिभावक लगायत हाम्रो सम्पूर्ण दर्शकहरूलाई केही न केही सिक्ने समय अथवा केही न केही सिक्ने मौका दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, Thank you.
धन्यवाद, thank you.
अन्तर्वार्ताका क्रममा युक्यान एजुकेसन कन्सल्टेन्सीका सीईओ निरञ्जन पन्तले वैदेशिक अध्ययनबारे विद्यमान भ्रम, कन्सल्टेन्सी क्षेत्रका चुनौती तथा विद्यार्थीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षहरू स्पष्ट रूपमा प्रस्तुत गर्नुभयो। वैदेशिक अध्ययनमा जानु अघि विद्यार्थी र परिवारले नै सक्रिय रूपमा परामर्श लिनुपर्छ भन्ने हामीले उहाँका विचार र यो संवादबाट थाहा पाउने मौका पायौं। साँच्चै नै हाल वैदेशिक अध्ययनका लागि विद्यार्थीहरूले विदेशी नै लहर बढ्दै गइरहेको विद्यमान अवस्थामा उहाँका कुरा सुनेर पक्कै पनि हाम्रा दर्शकहरूले धेरै कुराहरूको बारेमा जान्ने र सिक्ने मौका प्राप्त गर्नुभयो भन्ने आशा गर्दछु। फेरि पनि अर्को एपिसोडमा हामी भेट्ने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु टिभी। हस्त, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।